ल अब आज चाहिँ हामी हिजो हामीले फुटिङ डिजाइन गर्दै थियौँ है। अब आज चाहिँ हामी फुटिङ डिजाइन सकाएर ल फुटिङ डिजाइनको एउटा रिपोर्ट बनाउनेसम्म गर्न खोज्छौँ। हिजो हामीले फुटिङ डिजाइन गर्दाखेरि स्ट्र्याप बिमको डिजाइनसम्म हेरेको थियौँ है। तपाईँहरूले त्यहाँसम्म गर्न सक्नुभयो होला। तपाईँहरूलाई कसैलाई के क्वेसन छ अहिलेसम्म गरेको फुटिङ डिजाइनमा? छैन होला है। अब हामीले के गर्नु पर्यो भने म जस्तो तपाईँहरूलाई एउटा कुनै फुटिङको इक्जाम्पल यहाँ क्रिएट गर्छु अनि त्योको लागि हामी डिजाइन गर्छौँ। हेर्नु त, जस्तै मानौँ कि यो चाहिँ मेरो एउटा जग्गा हो है। अब यो पिङ्क कलरको लाइनले मैले कुनै एउटा बाउन्ड्री लाइन, जग्गाको बाउन्ड्री लाइन रिप्रेजेन्ट गरिरहेको छु। यो भित्र मसँग फुटिङहरू छ। अब हामीले के गर्न लागिरहेछौँ भने यहाँभित्र फुटिङहरू बनाइरहेछौँ यसरी है। यो भनेको कोलुमहरू बनाइरहेको छु। जस्तो तपाईँले कुनै एउटा तपाईँहरूसँग जग्गा छ भने तपाईँहरूसँग यस्तै गरी कोलुमहरू होला है। अब हामीले यो कोलुमहरू अलिक ठुलो ठुलो भयो, जे तपाईँले बुझिहाल्नुहुन्छ। मैले यो कोलुमको साइज सबै 12 बाई 12 छ, मैले चाहिँ ठुलो सानो बनाएँ भने बुझ्नु ल। मैले अहिलेको लागि सबै कोलुमहरू 12 बाई 12 बनाइरहेको छु है। अब यसरी मसँग कोलुमहरू छ। अब यो कोलुमहरू भएको केसमा यदि मैले फुटिङ डिजाइन गर्नु पर्यो, अब हामीले के गर्नु पर्यो भने आजको लागि चाहिँ हामी फुटिङ डिजाइन गरेर रिपोर्ट क्रिएट गर्न खोज्छौँ है। अब तपाईँहरूले फुटिङ डिजाइनको बेसिक्स त बुझिसक्नुभयो। हामीलाई के गर्नु छ भने पहिला फर्स्टमा गएर कोलुमको सेन्टर टु सेन्टर स्पेसिङहरू सबै हामीले इट्याब्समा हेर्ने हो। हामी अहिलेको लागि हामी के अज्युम गरौँ भन्दाखेरि हाम्रो यो डिरेक्सनमा फुटिङको यो कोलुमहरूको स्पेसिङहरू सबै 14-14 फिट छ भनेर अज्युम गरौँ। अहिलेको लागि यो जस्ट हामीले अज्युम गरे हो है। तपाईँहरूले अब अर्कै भ्यालु अज्युम गर्दा नि हुन्छ। अहिले हामीले जस्ट बुझ्नको लागि ल मैले यो डिरेक्सनमा सबै फुटिङहरू 14-14 फिटको स्पेसिङमा राखिरहेको छु यसरी 14-14 फिटको स्पेसिङमा मैले फुटिङहरू राखिरहेको छु। त्यस्तै गरी मैले यो अर्को डिरेक्सनमा, यो डिरेक्सनमा फुटिङको स्पेसिङ राख्ने बेलामा यो स्पेसिङहरू मानौँ अहिलेको लागि यो पनि 12 फिट छ है, यो पनि 12 फिट छ। ल मेरो दुइटै डिरेक्सनको फुटिङको स्पेसिङहरू थाहा भयो मलाई। एउटा डिरेक्सनमा मैले 14-14 फिटको स्पेसिङमा फुटिङहरू राखेँ, अर्को डिरेक्सनमा मैले 12-12 फिटको स्पेसिङमा फुटिङहरू राखेँ है। अब मलाई फुटिङमा लोड चाहियो। हामी के अज्युम गऱ्यौँ भने मेरो यो कर्नरको फुटिङहरू, मेरो कर्नरको फुटिङ भनेको अब म एउटा पर्पल कलरले बनाउँछु, यो फुटिङ अनि यो फुटिङ अनि यो फुटिङ अनि यो फुटिङ, यति भनेको मेरो कर्नरको फुटिङ हो। यो कर्नरको फुटिङहरूमा मसँग अहिलेको लागि हामीले अज्युम गरेर छ मसँग 600 किलो न्युटनको लोड छ, यस्तो हाम्रो अजम्सन हो है। मैले कर्नरको फुटिङहरूमा पर्पल कलरले बनाएर छु, त्यसैले म पर्पल कलरले लेखिरहेको छु। ल यति फुटिङहरूमा मसँग 600 किलो न्युटनको लोड छ। अब यो भनेको हामीले इट्याब्सबाट हेर्ने भ्यालु हो, यो डेड लोड प्लस लाइभ लोडको भ्यालु हो है। अब अहिलेको लागि जस्ट हामीले अज्युम गरेर छौँ, बुझ्नुभयो। मेरो कर्नरको फुटिङहरूमा मैले 600 किलो न्युटनको लोड अज्युम गरेको छु। त्यसपछि मेरो यो एजको कोलुम, एजको कोलुम भनेको अब म जुन कोलुमहरूलाई येल्लो कलरले लाइन तानेको छु तिनीहरू, यो मेरो एजको कोलुमहरू भनेको यो कोलुम, यो कोलुम, त्यस्तै गरी यो कोलुम अनि यो कोलुम अनि यो कोलुम अनि यो कोलुम है। यति एउटा एजको कोलुमहरू छ। यो सबै कोलुममा अहिले हामीले अज्युम गरिरहेछौँ कि हामीसँग 700 किलो न्युटनको लोड छ अरे है। अलिक ठुलो ठुलो लोड अज्युम गरिरहेको छ ताकि हामीले यो फुटिङ बनाउने बेलामा अहिले हामीले राफ्ट बनाउन पाओस् भनेर है। अब अहिलेको लागि यो लोड पनि अब सानै छ, 1000 पनि आउन सक्छ होइन। त्यो पनि अब अहिलेको लागि हामीले के अज्युम गरेका छौँ भने हाम्रो यो एजको फुटिङहरू सबैमा 700 किलो न्युटनको लोड छ भनेर। अब मेरो सेन्टरमा दुईवटा कोलुम छ, यिनीहरूलाई म ग्रिन कलरले बनाउँछु है। मेरो सेन्टरमा यो कोलुम र मेरो सेन्टरमा यो कोलुम र यो कोलुम गरेर मसँग दुईवटा कोलुमहरू सेन्टरमा छ है। यो दुईवटा कोलुमहरूको लागि म अहिलेको लागि 800 किलो न्युटनको लोड लगाइदिन्छु है त। ल यो दुईवटा कोलुमहरूमा मसँग 800 किलो न्युटनको लोड छ। यदि हामीसँग यस्तो लोडिङ भ्यालुज भयो भने अब यो केसमा अब सायद आइसोलेटेड पनि पास हुन्छ होला है, ठुलो आइसोलेटेड फुटिङ राख्यो भने पास हुन सक्ला। तर हामी के गरेका छौँ भने अब आज चाहिँ म तपाईँहरूलाई एउटा ऱ्याफ्ट डिजाइन गर्छु भनेर म ऱ्याफ्ट डिजाइन गर्न लागिरहेको छु है। म ऱ्याफ्ट डिजाइन गर्न लागेको भएर मैले अब अहिलेको लागि चाहिँ सिधै म के अज्युम गर्छु भने मैले कम्बाइन्ड फुटिङ र आइसोलेटेड ट्राई गरिसकेँ, तिनीहरूमा यो पास भएन भनेर अज्युम गरेर बनाउँछु है। तर तपाईँहरूले गर्नु पऱ्यो भने जहिले पनि हामीलाई आइसोलेटेड फुटिङ बनाउँदा सस्तो पर्छ, किनकि आइसोलेटेड फुटिङको बटममा मात्रै रड हुन्छ भने तपाईँहरूले यदि मिल्छ भने आइसोलेटेड कम्बाइन्ड यस्तो डिजाइन गर्नु। यदि तपाईँहरूले आइसोलेटेड कम्बाइन गर्दाखेरि पास भएन भने मात्र ऱ्याफ्ट डिजाइन गर्नु। जस्तै अब मसँग यस्तो खालको फुटिङ छ अनि यो पिङ्क कलरको लाइन भनेको बाउन्ड्री लाइन हो जग्गाको भने मसँग चारैतिर जग्गा खाली छ भने मैले राफ्ट बनाउँदाखेरि चारैतिर जग्गा चारैतिर एक्सटेन्ड गरेर राफ्ट बनाउन मिलिरहेछ अहिले।
है। यस्तो केसमा तपाईँहरूलाई सानो डेप्थ भए पुग्छ। जस्तै हामी अब सेफमा गएर यो कुरा मोडल गर्नु छ हामीलाई। तपाईँहरूले यो कन्डिसन बुझ्नुभयो होला। तपाईँहरूले अहिलेसम्म गरेको कुरामा तपाईँहरूले के क्वेसन छ भने सोद्धा हुन्छ। अहिले पनि तपाईँहरूलाई अहिलेसम्म हामीले फुटिङ डिजाइनमा गरेको कुनै कुरामा क्वेसन छ कसैलाई? म अहिले सेफको फाइल खोल्दैछु। तपाईँहरूले अहिलेसम्म गरेको कुनै कुरा बुझ्नु भएको छैन भने मलाई सोद्धा हुन्छ। के छैन है। अब हामीले के गर्नु पर्यो भने यो कुरालाई गएर सेफमा मोडल गर्नु छ हामीलाई। अब म एकैछिन सेफ खोल्छु नि, म तपाईँहरूसँग कुरा गर्छु ल, हेर्नु है। अब हामीलाई जस्तै म स्क्रिन सेयर गर्छु ल। अब हामीलाई यो कुरा गएर सेफमा मोडल गर्नु छ। मेरो सेफ चाहिँ यो है। अब मलाई यहाँ गएर फुटिङ मोडल गर्नु पर्यो भने सबैभन्दा पहिला मैले हिजो अस्ति गरेको जस्तै पहिला फाइलमा गएर new model from existing file गर्छु है। New model from existing file गरिसकेपछि मैले एउटा मोडल फाइल कुनै डिफाइन गरेर राखेको छु, यही model.fdb। यो फाइललाई ओपन गरेँ भने उसले मलाई के सोध्छ भन्दाखेरि हेर्नु त, यो डिजाइन कोड IS 456 आयो भनेको मैले पहिला मोडल डिफाइन गर्दाखेरि यहाँनिर कोडमा IS 456 choose गरेको थिएँ, त्यसले गर्दा डिफल्टमै IS 456 आयो है। तपाईँहरूलाई यति धेरै अप्सन छ, यो मध्ये अहिले मैले ग्रिड अन्ली भन्ने अप्सन चुज गरेँ भने उसले मलाई के भन्छ भने एक्स डिरेक्सनमा कतिवटा ग्रिड छ, वाइ डिरेक्सनमा कतिवटा ग्रिड छ, एक्स डिरेक्सनमा ग्रिडको स्पेसिङ कति छ, वाइ डिरेक्सनमा ग्रिडको स्पेसिङ कति छ, यस्तो सोध्छ। अहिले मलाई एक्स डिरेक्सनमा मेरो कतिवटा ग्रिड छ भन्दाखेरि चारवटा ग्रिड छ, जुन मैले अहिले भर्खर तपाईँहरूलाई यहाँ फोटो बनाएर छु अथवा जुन मैले यहाँ लेखिरहेको छु, यसमा हेर्नु त मेरो एक्स डिरेक्सनको ग्रिड भनेको यो ए बी अनि यो सी अनि यो डी भनेको मेरो एक्स डिरेक्सनमा चारवटा ग्रिड छ, वाइ डिरेक्सनमा तिनवटा ग्रिड छ। अब मैले यही फुटिङको लागि डिजाइन गरेँ भने म के गर्छु भने मेरो एक्स डिरेक्सनमा चारवटा ग्रिड, why डिरेक्सनमा तिनवटा ग्रिड यसरी राख्छु है। मेरो एक्स डिरेक्सनमा ग्रिडको स्पेसिङ भनेको 14 फिट छ अनि मेरो वाइ डिरेक्सनमा ग्रिडको स्पेसिङ भनेको 12 फिट छ। अहिलेको लागि युनिफर्म स्पेसिङ छ किनकि मैले युनिफर्म स्पेसिङ बनाएँ, तर जहिले पनि हुँदैन। अब तपाईँहरूले भित्रबाट चेन्ज गर्न मिलिहाल्छ। जस्तै मैले अहिले यो बनाउँदा त मैले युनिफर्म स्पेसिङ छ त्यही भएर बनाएँ, न त तपाईँहरूले राइट क्लिक गरेर एड मोडिफाई ग्रिड्स गरेर मोडिफाई सो ग्रिड सिस्टम गर्ने अनि डिस्प्ले ग्रिड एज स्पेसिङ गरेर यहाँनिर जति जति छ त्यति त्यति राख्नु। अहिलेको लागि त मेरो 14 फिट र 12 फिट हो, मैले बाहिरबाट मिलाएँ भइहाल्यो है। तपाईँहरूले यतिसम्म मिलाइसकेपछि अब के गर्न मिल्छ भन्दाखेरि हाम्रो फर्स्ट काम भनेको कोलुम मोडल गर्ने हो। कोलुम मोडल गर्नको लागि तपाईँहरूले पहिला कोलुम डिफाइन गर्नुपर्छ। हामीले डिफाइन गरिसकेका छौँ, त्यही पनि एकचोटि चेक गरौँ। डिफाइनमा गएर कोलुम प्रपर्टिज हेर्नु त 14 बाई 14को डिफाइन भएको छ। यसलाई म 12 बाई 12को मोडिफाई गरेर 12 बाई 12को बनाउँछु भनेको मैले यहाँनिर अब कोलुम 12 बाई 12 भनेर यसरी मैले कोलुम 12 बाई 12को कोलुमहरू बनाएँ होइन। अब मलाई के गर्नु पर्यो, यसको 12 इन्ची हो, यो पनि 12 इन्ची हो भनेको अहिलेको लागि हामीले 12 इन्ची बाई 12 इन्चीको कोलुमहरू बनाएर ओके गरिदियौँ है। अब 12 इन्ची बाई 12 इन्चीको कोलुम बनाएर ओके गरिसकेपछि मलाई यहाँनिर गएर अब कोलुमहरू बनाउनु छ। कोलुम बनाउँदाखेरि यो अप्सन हो है, ड्र कोलुम्स। हिजो अस्ति जसरी गरेको थियो आज पनि त्यस्तै गरी गर्नु। यो अप्सन सेलेक्ट गरेपछि हेर्नु त मेरो कोलुम 12 बाई 12। अब मेरो हाइट प्रपर्टी भनेको चाहिँ प्रपर्टी बिलो भन्छ, यसमा नन राखिदिनु किनकि मलाई स्ल्याबभन्दा तल केही पनि प्रपर्टी चाहिएन। प्रपर्टी अबभ भनेको मेरो फुटिङ स्ल्याबभन्दा माथि के प्रपर्टी छ भन्दा कोलुम 12 बाई 12 छ। यसको हाइट कति राख्ने? अब तपाईँहरूलाई अहिलेको लागि मैले 5 फिट राखिरहेको छु है। जहिले पनि तपाईँहरूले 5 फिट राख्नु पर्दैन भनेको स्ट्र्याप तपाईँहरूले जब राफ्ट डिजाइन गर्नुहुन्छ, राफ्ट डिजाइन गर्ने बेलामा जेनरली राफ्टको डेप्थ ठुलो हुन्छ, 3 फिट, 3.5 फिट, 4 फिट यस्तो। तपाईँहरूको 3 फिटभन्दा जस्तो 36, 3 फिटसम्मको राफ्ट, 4 फिटसम्मको राफ्ट बनिरहेको हुन्छ है। अब तपाईँहरूले कहिलेकाहीँ राफ्ट जमिनदेखि नै स्टार्ट हुन्छ, जस्तै खाल्टो खनेर आइसोलेटेड फुटिङ 5 फिट मुनिदेखि सुरु भइरहन्छ होइन। त्यस्तै गरी तपाईँको राफ्ट भनेको कहिलेकाहीँ जमिनदेखि नै स्टार्ट हुन्छ, त्यो राफ्टको डेप्थ चाहिँ ठुलो हुन्छ है। अब तपाईँहरूले अहिलेको लागि डिजाइन गर्दा ल यो म जिरो हाइट बिलोलाई चाहिँ 0 राख्नु है। हाइट अबभ कति राख्ने भन्छ, हाइट अबभलाई अहिले मैले 5 फिट राखिरहेको छु, त यो अलिकति लोड बढी हुन्छ, केही फरक परेन है। तर तपाईँहरूले यसलाई 3 फिट राख्दा पनि हुन्छ किनकि राफ्ट डिजाइन गर्दा हाइट ठुलो आउँछ। अब अहिले आउँदैन ल, किनकि अहिले हामीले चारैतिर जग्गा खाली छोडेका छौँ। यस्तो केसमा तपाईँहरूले राफ्ट डिजाइन गर्नु पर्दैन, त्यही पनि अब हामीले राफ्ट गरिरहेको छौँ। हेर्नु त यो चाहिँ मेरो फुटिङहरू हो।
यो फुटिङ मैले कस्तो बनाएको हो भने हेर्नु त, मैले मेरो फुटिङ स्ल्याब यहाँ बनाउँछु है। यहाँनिर मेरो फुटिङ स्ल्याब बन्छ भनेपछि मेरो के हुन्छ भने यो ठाउँमा मेरो फुटिङ स्ल्याब बन्छ। फुटिङ स्ल्याबको तलपट्टि प्रपर्टी छैन। मेरो फुटिङ स्ल्याब मैले यहाँनिर बनाएँ भने मेरो प्रपर्टी अबभ भनेको यो कोलुमको प्रपर्टी चाहिँ 12 बाई 12को कोलुम हो है। अब मैले यो कोलुमको माथि गएर लोड लगाउँछु होइन, अनि यहाँ गएर मैले सोइल प्रेसर अप्लाई गर्छु स्ल्याबहरूमा है। अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि अहिलेको लागि मैले यो कोलुमहरूमा गएर अब लोड अप्लाई गर्छु है। यो यतिसम्म हामीले पहिला गरेको जस्तै छ, तपाईँहरूले बुझिहाल्नुहुन्छ। मैले के भनेको थिएँ भने अहिले भर्खर गर्दाखेरि मेरो यो कर्नरको फुटिङहरू सबैमा हामीले कति 600 किलो न्युटनको लोड लगाइरहेको थियो होला भने मैले के गरेँ, असाइन अनि त्यसपछि लोड डाटा पोइन्ट लोड, अनि हाम्रो पोइन्ट लोडको भ्यालु लगाउँदा जहिले पनि लाइभ लोड भनेर लगाउनु, डेड भनेर नलगाउनु भनेको थिएँ। अनि त्यहाँ गएर लगाउँदाखेरि हामीले 600 किलो न्युटनको लोड लगायौँ है। यो कोलुम, यो कोलुम, यो कोलुम, यो कोलुम भनेको हाम्रो कर्नरको कोलुम हो। त्यस्तै गरी यो एजको कोलुमहरूमा लोड लगाउँदाखेरि हामीले 700 किलो न्युटनको लोड अहिले भर्खर यो लोड भनेको तपाईँले इट्याब्समा गएर डेड लोड प्लस लाइभ लोडको भ्यालु हेरेको वाला लोड हो है। अब त्यही लोड हामीले यहाँ गएर असाइन गऱ्यो भने असाइन लोड डाटा असाइन अनि त्यसपछि लोड डाटा अनि पोइन्ट लोड अनि लोडको भ्यालु अहिलेको लागि 700 किलो न्युटन, यो तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ है। त्यसपछि यो सेन्टरमा लगाउँदाखेरि 800 किलो न्युटनको लोड लगाइदिनु अहिलेको लागि है। Assign load data point load अनि यो 800। यतिसम्म भनेको हामीले अब जुन फुटिङ गर्दा पनि पहिला के गर्छौँ, फर्स्टमा कोलुम मोडल गर्छौँ। कोलुम मोडल गरेपछि त्यसमा गएर लोड लगाउँछौँ। हेर्नु त मेरो कस्तो हो भन्दाखेरि मैले यो कोलुमहरू मोडल गरेँ, मैले हरेक कोलुममा गएर इट्याब्सबाट डेड लोड प्लस लाइभ लोडको भ्यालु जति आएको थियो त्यो लगेर लगाएँ। त्यो लगाउँदाखेरि यो 600 किलो न्युटन भनेको यो कोलुममा आएको लोड, 700 किलो न्युटन भनेको यो कोलुममा आएको लोड। अहिले हामीले के अज्युम गर्यो भने सेन्टरकोमा 800, कर्नरकोमा 600 600 यस्तो आएको छ है। यस्तो केसमा जेनरली राफ्ट रिक्वायर्ड हुँदैन, त्यही पनि हामी के गरौँ अहिलेको लागि ल राफ्ट रिक्वायर्ड छ होला भनेर म राफ्ट बनाइदिन्छु है। मैले भनिरहेको छु फेरि पनि, जस्तै जम्मा 600 किलोन्युटन लोड, जस्तै यहाँनिर 600 किलोन्युटन लोड छ, इसेन्ट्रिक पनि छैन, चारैतिर जग्गा खाली छ है। यस्तो केसमा अब यो 600 किलोन्युटन लोड छ भने मैले यहाँनिर 8 फिट बाई 8 फिटको फुटिङ राखेँ भने यो पास हुन्छ। हेर्नु त, जस्तै इक्जाम्पलको लागि मैले यहाँनिर यो 23 इन्चीको फुटिङ रहेछ, ल मैले 8 फिट बाई 8 फिटको हालिदिन्छु है। अब मैले 8 फिट बाई 8 फिटको यहाँ आइसोलेटेड फुटिङ यसरी राखेँ भने अनि मैले यहाँ सोइल प्रेसर असाइन गर्नुपर्छ। यसलाई यस्तो सेलेक्ट गरेर असाइन सपोर्ट डाटा सोइल प्रपर्टिजमा गएर आइसोलेटेड फुटिङको लागि हामीले जस्तै असाइन सपोर्ट डाटा सोइल प्रपर्टिजमा गएर आइसोलेटेड फुटिङको सोइल प्रपर्टी असाइन गरेर यसलाई रन गऱ्यो भने यो पन्चिङ सेयरमा पनि पास हुन्छ होइन, अनि यो सोइल प्रेसरमा पनि पास हुन्छ। अस्तिको क्लासमा हामीले यतिसम्म त कुरा गरेका थियौँ, तपाईँले बुझ्नुहुन्छ होला। जस्तै मैले अहिले पन्चिङ सेयर चेक गरेँ भने यो पन्चिङ सेयरमा पनि पास हुन्छ अनि यो सोइल प्रेसरमा पनि पास हुन्छ होला है। अब अप्लाई गऱ्यो भने हेर्नु त यो सोइल प्रेसरमा पनि पास हुन्छ, किनकि 150 भन्दा सानो भ्यालु आयो। हेर्नु त यहाँ मेरो भ्यालु 150 भन्दा सानो छ, सोइल प्रेसरमा पनि पास भइरहेछ, पन्चिङ सेयरमा पनि पास भइरहेछ भनेको यस्तो केसमा तपाईँहरूलाई राफ्ट जेनरली रिक्वायर्ड हुँदैन है। त्यही पनि अब हामी आजको क्लासमा म तपाईँहरूलाई राफ्ट डिजाइन गर्न लागिरहेको छु भने अब अहिले मानिलिउँ कि यस्तो केसमा पनि हामीलाई राफ्ट चाहियो रे है। यदि मलाई राफ्ट चाहियो भने अब राफ्ट कसरी बनाउने भनेको अब राफ्ट फुटिङ कस्तो हुन्छ के हुन्छ भनेर अलिअलि डिस्कस गरौँ। अब जस्ट मैले तपाईँलाई दुईवटा केस बुझाउन खोजिरहेको छु, त्यसैले गर्दा मात्र हामीले यस्तो क्राइटेरिया लिएको हो है। कस्तो हुन्छ भन्दाखेरि अब मैले यदि राफ्ट डिजाइन गर्न लाग्यो भने राफ्ट भनेको कस्तो हुन्छ भने यो फुटिङ हेर्नु त, मेरो यो भनेको जस्तै यो भनेको मेरो एउटा राफ्ट फुटिङ हो। राफ्ट भनेको कस्तो हुन्छ, यहाँनिर तपाईँहरूले बनाउनु भयो भने जस्तै मेरो यो कोलुम यहाँ छ, यो कोलुम यहाँ छ, अनि एउटा कोलुम यहाँ छ, मेरो यो डिरेक्सनमा चारवटा कोलुमहरू छ यसरी है। अनि त्यसपछि यहाँनिर अर्को कोलुम अनि यहाँ तल अर्को कोलुम यसरी थियो। अब मेरो के छ भने यो सबै कोलुमको लागि मैले एउटै फुटिङ बनाएँ हो। यो सबै कोलुमको लागि एउटा सिङ्गल फुटिङ बनायो भने यो भनेको राफ्ट फुटिङ हो है। अब तपाईँहरूले यसरी राफ्ट डिजाइन गर्नुभयो भने के हुन्छ, सबै कोलुमको लागि एउटा सिङ्गल फुटिङ आउँछ। तपाईँहरूले रड हेऱ्यो भने अब जस्तै मैले यहाँनिर यस्तो काटेर यो ठाउँमा रड हेऱ्यो भने मेरो रड भनेको जस्तै मेरो रडहरू भनेको दुवै एक्स डिरेक्सन र वाइ डिरेक्सनमा यसरी यसरी गइहाल्छ है। अनि तपाईँहरूको यो फुटिङको तपाईँहरूले सेक्सन बनायो भने जस्तै अब मैले कतातिर सेक्सन काट्छु, जस्तै मैले यो डिरेक्सनमा सेक्सन काटेँ भने यो फुटिङको के हुन्छ, चारवटा कोलुम देखिन्छ, बुझ्नुहुन्छ है। अब यो डिरेक्सन अर्को डिरेक्सनमा काट्यो भने तिनवटा कोलुम देखिन्छ। अब यो डिरेक्सनमा मैले काटेँ भने तपाईँहरूको यो फुटिङको सेक्सन यसरी काट्नुभयो भने तपाईँहरूले यस्तो हुन्छ, यहाँनिर यसरी एउटा कोलुम अलि अनि यसको अब यो डिस्टेन्सहरू सब 14 फिट राखेको थिएँ भने 14 फिट टाढा अर्को कोलुम, बुझ्नुहुन्छ है। जस्तै यहाँनिर एउटा कोलुम 14 फिट, योभन्दा 14 फिट टाढा गएर फेरि अर्को कोलुम, फेरि योभन्दा 14 फिट टाढा गएर फेरि अर्को कोलुम, अनि फेरि योभन्दा पनि 14 फिट टाढा गएर फेरि अर्को कोलुम, यसरी हाम्रो कोलुमहरू हुन्छ है। अनि त्यसपछि यो सबै कोलुमको लागि एउटा सिङ्गल फुटिङ हुन्छ। त्यो सिङ्गल फुटिङ भनेको अब एउटा रेक्ट्याङ्गुलर फुटिङ म यहाँ जस्तै हेर्नु त, मेरो दुवै साइडमा जग्गा खाली छ भने मेरो फुटिङ चाहिँ यस्तो छ क्या। मैले यो साइडमा पनि मेरो जग्गा खाली, मेरो दुवै साइडमा जग्गा खाली छ, त्यसैले गर्दा यता साइडमा पनि यसरी जान्छ, यता साइडमा पनि यसरी जान्छ क्या फुटिङ चाहिँ। अब यो अलिकति ठुलो भयो है, यस्तो म अलिकति मिलाएर बनाउँछु। यस्तो खालको मेरो फुटिङ भयो है, यो तपाईँहरूले बुझिहाल्नुहुन्छ, यस्तो खालको फुटिङ छ होइन। अब मैले के गर्नु पर्यो भने मेरो एक्चुअलमा चाहिँ अब यो लाइन यहीँसम्म जान्छ, यो लाइन पनि यहीँसम्म जान्छ, यो त बुझिहाल्नुहुन्छ। यो मैले अलिकति माथि तल भयो होइन, मैले अटोक्याडमा बनाएको यस्तो हुन थियो, अब मैले यसमै बनाएर तलमाथि भइरहेको छ ल। यसरी अब हामीसँग फुटिङ छ एउटा है। यो चाहिँ मेरो कम्बाइन फुटिङ हो। अब यो कम्बाइन फुटिङको फर्स्टमा हामीले निकाल्नुपर्ने कुराहरू के के हो, यो कम्बाइन फुटिङको यो साइज कति छ भनेर निकाल्नु पर्यो, बुझ्नुहुन्छ। जस्तै मेरो यो कम्बाइन फुटिङको यो साइज कति हो, यो डेप्थ क्या, यसलाई डेप्थ, यो भनेको डेप्थ हो। यसको तल मैले तपाईँहरूलाई अब यो दुई तिनचोटि गरिसकेँ, अरू अरू फुटिङ डिजाइन गर्दा तपाईँहरूलाई थाहा भइहाल्छ है। जस्तै मैले अहिले यो कम्बाइन फुटिङ डिजाइन गर्नु पऱ्यो भने, मैले जुन फुटिङ डिजाइन गर्नु पऱ्यो भने पनि यो फुटिङको ठ्याक्क तल एक लेयर हामीले पिसिसी गरेर हुन्छौँ होइन, यो चाहिँ पिसिसी हो। अनि यो पिसिसीको ठ्याक्क एक लेयर तल हामीले ब्रिक सोलिङ गरेर हुन्छौँ यसरी होइन। अब यो ब्रिक सोलिङको तल अर्को जमिन हुन्छ। अब यो भनेको हाम्रो फुटिङ भयो, यो फुटिङको तल माथि रड हुन्छ है, यो तल एउटा रड भयो होइन, यो एक्स डिरेक्सनको रड तल, अनि यो अर्को डिरेक्सनमा पनि हाम्रो रड हुन्छ, यता डिरेक्सनमा यसरी रड हुन्छ है। अब तपाईँहरूले के बुझ्नु पर्यो भने फर्स्टमा मेरो यो तलको रड, जस्तै मैले अहिले यसरी सेक्सन काटिरहेको छु नि है, मैले यसरी सेक्सन काटेँ भने मेरो यो जुन अहिले मैले यो रड बनाएको थिएँ नि, यो रड अहिले मैले जुन रडलाई येल्लो कलरले बनाएँ, यो डिरेक्सनको रड अनि यो डिरेक्सनको रड भनेको यो लाइन हो, अनि यो लाइन पनि हो, यो लाइन र यो लाइन दुइटै भनेको यो येल्लो कलरको रडहरूले रिप्रेजेन्ट गरिरहेछ भनेको। अब प्लानमा हेर्दा त टप र बटम देखिँदैन, प्लान भनेको टप भ्यू हो। अब यहाँ सेक्सनमा हेर्दा टप र बटम देखिरहेछ भनेको तपाईँको यो लाइन भनेको टप र बटम भयो, तपाईँको यता डिरेक्सनको लाइन भनेको यो गोलोहरू। अब अर्को डिरेक्सनको जस्तै मैले अहिले जुन लाइन ग्रिन कलरले बनाउँछु, यो ग्रिन कलरको लाइन भनेको टप र बटमको अर्को डिरेक्सनको रडहरू है। अब तपाईँहरूले यो यसरी काटेर हेर्दा यो लाइनहरू त डट डट देखिन्छ भनेको मैले अब जुन लाइन बनाएर छु नि यो ग्रिन कलरको हो, यो ग्रिन कलरको डट, यो डटहरू भनेको अर्को डिरेक्सनको रडहरू हो, बुझ्नुहुन्छ है। अब हामीले दुवै डिरेक्सनमा टप र बटममा कति कति रिइन्फोर्समेन्ट आयो भनेर क्यालकुलेट गर्नु पर्यो एउटा कुरा। अर्को भनेको यो फुटिङको डेप्थ कति छ भनेर निकाल्नु पर्यो। अब तपाईँहरूले आइसोलेटेड फुटिङ गरायो भने टप र बटममा रड हुँदैन थियो। अब हामीले कम्बाइन कि त राफ्ट डिजाइन गऱ्यो भने टप र बटममा रड हुन्छ। अब हाम्रो के हुन्छ भने हरेक कोलुमबाट कोलुमको रड ल्याएर बटममा टाई गर्नुपर्छ। अब जस्तो तपाईँले यहाँ कोलुमको रडलाई चाहिँ यसरी ल्याएर टपको रिइन्फोर्समेन्टसँग होइन कि फुटिङको बटमकै रिइन्फोर्समेन्टसँग टाई गर्नुहुन्छ गर्न चाहिँ होइन, यसरी नै टाई गर्नु पर्यो। भनेको कोलुमबाट आएको रडहरूलाई तपाईँले फुटिङको टपको रिइन्फोर्समेन्ट टाई गर्ने होइन, यो भनेको बटमकै रिइन्फोर्समेन्ट टाई गर्ने हो। तर हाम्रो टप र बटममै रड हुन्छ। अब यो रेड लाइन भनेको यो लाइनहरू भयो, यो ग्रिन लाइन भनेको यो अर्को डिरेक्सनको लाइनहरू भयो, बुझ्नुहुन्छ, ग्रिन डट र लाइन। अब हामीले निकाल्नुपर्ने कुरा के के छ भने यो फुटिङको साइज कति हो। पहिला अब राफ्ट बनायो भने कति साइजको राफ्ट बनाउने भने यो डाइमेन्सन कति छ अनि यो डाइमेन्सन कति छ हो, यो हामीले एउटा निकाल्नु पर्यो है, राफ्टको डाइमेन्सन। त्यस्तै गरी यो राफ्टको डेप्थ कति छ भनेको यो राफ्टको यो ए हो, यो बी हो। अब राफ्टमा त तपाईँको स्क्वायर फुटिङ भन्ने हुँदैन भने तपाईँको यो राफ्टमा ए र बीको साइज कति छ यो निकाल्नु पर्यो। त्यस्तै गरी यसको यो डेप्थ कति छ निकाल्नु पर्यो है। अब कुनै कुनै कुराहरू जस्तै यो डेप्थको लागि मिनिमम भ्यालु 18 इन्ची हो। जेनरली तपाईँहरूले 18 इन्चीको राफ्ट देख्नुहुन्न, किनकि अब अहिले त मैले यो ठाउँमा त 18 इन्ची नै आउँछ, किनभने यहाँनिर डिजाइन गर्दाखेरि आइसोलेटेडले पुग्ने ठाउँमा मैले जबरजस्ती राफ्ट हालेँ भने त ठुलो डेप्थको राफ्ट आउँदैन। तर जेनरली तपाईँहरूले डिजाइन गर्दा राफ्टको डेप्थ 18 इन्चीसम्ममा जेनरली पुगिरहनु है। अब तपाईँहरूले के चाहियो भने फर्स्टमा मैले कति कति डिस्टेन्स छोड्ने भन्ने कुरा क्या, जस्तो मैले यो डिस्टेन्स कति राख्ने, यो डिस्टेन्स कति राख्ने, बटममा यो डिस्टेन्स कति राख्ने, अनि यता साइडमा यो डिस्टेन्स कति राख्ने हो। अहिलेको लागि अब मेरो ड्रइङहरूमा जेनरली यो सब डिस्टेन्सहरू 1 फिट, म अहिलेको लागि है यो डिस्टेन्सहरू सबै 1 फिट 6 इन्ची लिएर गर्छु क्या। त्यो भनेको तपाईँहरूको यो डिस्टेन्स हो है, यो फुटिङदेखि यो कोलुमको कतिसम्म बाहिर निकाल्ने भन्ने कुरा हो है। अहिलेको लागि मैले 1 फिट 6 इन्ची बाहिर निकालेर गर्छु, पुग्यो भने पुग्यो, पुगेन भने बढाउँला। यो भनेको 1 फिट 6 इन्ची डिस्टेन्स चाहिँ जस्तै मेरो यो कोलुमको फेसदेखि यतातिर 1 फिट 6 इन्ची, उतातिर पनि 1 फिट 6 इन्ची भनेको सबै डिरेक्सनमा मैले 1 फिट 6 इन्ची, 1 फिट 6 इन्ची बाहिर निकालेर राफ्ट बनाउँछु होइन, यो राफ्ट फुटिङ बनाउँछु।
त्यसपछि हामीले के गर्छौँ, त्यो साइज पुग्यो कि पुगेन, डेप्थ पुग्यो कि पुगेन, रिइन्फोर्समेन्ट पुग्यो कि पुगेन, यस्तो कुराहरू चेक गर्नुपर्छ। तपाईँहरूले यहाँ नबुझेको कोही हुनुहुन्छ अहिलेसम्म मैले भनेको कुरा? अहिले भर्खर यो बनाएको प्रब्लमको स्टेटमेन्ट बुझ्नुभयो? ल, बुझ्नुभयो होला है। बुझ्नु भएन भने तपाईँहरूले च्याटमा क्वेसन टाइप गर्दा नि हुन्छ ल, बोल्न अप्ठ्यारो लाग्यो भने। ल हेर्नु है, अब मैले के गर्न लागिरहेको छु भने यसमा गएर त्यो राफ्ट मोडल गर्न लागिरहेको छु है। अब मैले यदि राफ्ट मोडल गर्न लागिरहेको छु भने फर्स्टमा तपाईँहरूले के गर्नु पर्यो, मलाई यहाँनिर एउटा पोइन्ट चाहियो क्या। त्यो पोइन्ट कति हो, यता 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 पनि 1 फिट 6 इन्ची भनेको कोलुमको फेसदेखि 1 फिट 6 इन्ची भनेको सेन्टरदेखि 2 फिट भने कोलुमको सेन्टरदेखि 2 फिट यता अनि 2 फिट माथि एउटा पोइन्ट चाहियो है। म त्यो पोइन्ट निकाल्छु कसरी, ड्र पोइन्ट्स है। पोइन्ट्स गरेपछि अब उसले मलाई भन्छ एक्सतिर अफसेट कति हो, वाइतिर अफसेट कति हो। एक्सतिर -2 फिट है, एक्सतिर -2 फिट अनि वाइतिर 2 फिट हो। यो गऱ्यो भने मेरो यहाँनिर एउटा पोइन्ट आयो। त्यस्तै यता तलपट्टि पनि पोइन्ट निकाल्नु पऱ्यो भने म के गर्छु, एक्सतिर चाहिँ 2 फिट, वाइतिर चाहिँ -2 फिट, किनकि तल हो है। अब यो दुईवटा पोइन्टबाट यसरी पोइन्टहरू आउँछ है। अब मसँग पोइन्ट्सहरू छ। अब मसँग यो पोइन्ट्सहरू भएपछि मैले यो पोइन्ट र यो पोइन्टको बिचमा एउटा फुटिङ स्ल्याब ड्र गर्दा हुन्छ। अहिलेको लागि डिफाइन गरौँ। डिफाइनमा गएर स्ल्याब प्रपर्टिजमा गएर अहिले यो फुटिङ 23 इन्ची छ है, यसलाई मोडिफाई गरिदिन्छु। अहिलेको लागि म 18 इन्चीको फुटिङ बनाउँछु है। अब 18 इन्चीको डेप्थले पहिला पुग्छ कि पुग्दैन भनेर चेक गरौँ। पुग्यो भने पुग्यो, पुगेन भने साइज बढाउँला भनेर मैले ओके गरेँ है। अब म 18 इन्चीको एउटा स्ल्याब बनाउँछु, फेरि बनाउँछु ल। म के गर्छु भने 18 इन्चीको एउटा स्ल्याब बनाउँछु। त्यो भनेको यो अप्सन चुज गर्नु है। यो फुटिङ 23, अब मैले फुटिङ 23 लेखेर मेटाउनु चाहिँ बिर्सेछु है। डिफाइनमा गएर स्ल्याब प्रपर्टिजमा गएँ, यो फुटिङ 23 भन्ने स्ल्याबलाई मैले मोडिफाई गरेर यसलाई मैले ल राफ्ट 18 इन्ची लेखिदिन्छु है, जे नाम दिने भयो। अहिलेको लागि मैले राफ्ट 18 इन्ची, अब जेनरली 18 इन्चीको राफ्ट हुँदैन, तर अब अहिलेको लागि हामी मानौँ मैले 18 इन्चीको राफ्ट बनाएर छु है। अब मैले 18 इन्चीको राफ्ट बनाएँ भने हेर्नु त, मैले यहाँदेखि यहाँसम्म यसरी एउटा स्ल्याब ड्र गर्छु हो। यो स्ल्याब ड्र गरिसकेपछि अब मैले तपाईँहरूलाई अरू सबै क्यालकुलेसनहरू पहिले देखाइसकेँ, अब म आजको क्लासमा फेरि क्यालकुलेट गर्दिनँ। तर तपाईँहरूलाई के थाहा छ भने जस्तै म यहाँ लेख्न चाहिँ लेखिदिन्छु। मैले के गरेँ भने आइसोलेटेड फुटिङको लागि मैले सोइल सबग्रेड प्रपर्टी डिफाइन गर्दा आइसोलेटेडको लागि 6000, यो मैले कसरी क्यालकुलेट गरेँ हो भन्दाखेरि पर्मिसिबल डिफ्लेक्सनले बियरिङ क्यापेसिटीलाई डिभाइड गरेर अनि फ्याक्टर अफ सेफ्टीले मल्टिप्लाई गरेर आइसोलेटेड कम्बाइन्ड ड्राफ्टको लागि तिनवटा भ्यालु राखेको थिएँ। कम्बाइन्डको लागि 12,000, अनि त्यसपछि अहिले हामीले राफ्ट डिजाइन गर्न लागिरहेछौँ अनि यो पर मिटर क्युब हो ल, यो मिटर क्युबलाई मैले मिटर स्क्वायर लेखेको छु है। अनि त्यसपछि अब हामीले राफ्टको लागि गर्दा 18,000, अब हामीले आज राफ्ट डिजाइन गर्न लाग्यो, त्यसले गर्दाखेरि मैले 18,000 किलो न्युटन पर मिटर क्युबको भ्यालु लिएर डिजाइन गर्छु है। अब अहिले मैले यदि राफ्ट डिजाइन गर्न लागिरहेको छु भने म के गर्छु भने यहाँनिर गर्ने बेलामा यसमा डिफाइनमा जानु है, अनि त्यसपछि सोइल सबग्रेड प्रपर्टी डिफाइन गर्न लाग्यो है। सोइल सबग्रेड प्रपर्टिज, यसमा आइसोलेटेड फुटिङको सट्टा राफ्ट, यो राफ्टमा गएर तपाईँहरूले के गर्नु पर्यो, 18,000 kilo newton per meter cube भनेर भ्यालु डिफाइन गर्नु पर्यो। यो डिफाइन गरिसकेपछि अब मैले यो फुटिङ सेलेक्ट गर्छु अनि म के गर्छु, असाइन अनि सपोर्ट डाटा सोइल प्रपर्टी, तर सोइल प्रपर्टी चाहिँ राफ्ट है। अब मैले यो ओके गरिदिएँ भने अब मेरो यहाँनिर सोइल प्रपर्टी पनि असाइन भयो। 3D हेर्नु त मेरो कस्तो छ भने मेरो यहाँ स्ल्याब छ है, यो स्ल्याबभन्दा ठ्याक्क माथि मैले कोलुम बनाएको छु अनि यो चाहिँ मेरो राफ्ट हो। यो राफ्टको डेप्थ भनेको चाहिँ, राफ्टको डेप्थ चाहिँ 18 इन्चीको छ अहिलेको लागि है। अब तपाईँहरूलाई 18 इन्चीको डेप्थ पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। हामी के गरेर हो भने पहिला त तपाईँहरूले ट्राई गर्ने हो। अब मैले फर्स्ट ट्रायलमा 18 इन्चीको डेप्थ राखेँ। जेनरली तपाईँहरूको राफ्ट 18 इन्चीमा पास हुँदैन है। अब यो केसमा अब यो सानो छ लोडहरू, त्यो पनि अब हामी हेरौँ। जस्तै मैले के गरेँ भने अब फर्स्टमा मैले गर्ने बेलामा म यसलाई रन गरेर हेर्छु है। यसलाई रन गरेर हेरेपछि अब यो पास हुन्छ कि हुँदैन भनेर जेनरल आइडिया आउँछ मलाई। त्यसपछि हामी अगाडि बढौँला। जस्तै हेर्नु त मैले के गरिरहेको छु भने यो राफ्ट मेरो मैले मोडल गरेँ होइन। अब मैले रन गर्न पाउँछु है, मैले रन गर्छु। रन गरेपछि तपाईँहरूले दुईवटा कुरा चेक गर्नुपर्छ हरेकचोटि, एउटा भनेको पन्चिङ सेयर, अर्को भनेको बियरिङ क्यापेसिटी अथवा सोइल प्रेसर। म पहिला पन्चिङ सेयर चेक गर्छु। मेरो पन्चिङ सेयर चेक गर्दा हेर्नु त 0.6, 0.4, 0.6 भनेको 18 इन्चीको डेप्थले पुगिरहेछ। अब जेनरली पुग्दैन, तर अब यो केसमा 18 इन्चीको डेप्थले पनि पुगिरहेछ, लोडहरू सानो सानो भएर। अब तपाईँहरूले यसमा गएर सोइल प्रेसर हेऱ्यो भने dead load plus live load कम्बिनेसनको लागि सोइल प्रेसरको भ्याल्यु हो, त्यो हेऱ्यो भने हेर्नु त के आयो, 140 आयो। यहाँ हेर्नु त 140 आइरहेछ भनेको यतिमै पुग्यो क्या है। भने तपाईँहरूले अब यो ऱ्याफ्ट डिजाइन गर्यो भने, जस्तै मैले अहिलेको लागि यही ऱ्याफ्ट डिजाइन गरेँ भने तपाईँहरूलाई यो ऱ्याफ्टको साइज कति हो भनेर चाहियो भने यहाँबाट ड्रमा गएर ड्र डाइमेन्सन लाइन गर्दा पनि हुन्छ है। हेर्नु त, ड्रभित्र ड्र डाइमेन्सन लाइन्स भन्ने अप्सन छ यहाँनिर है। कि त तपाईँहरूले सिधै यहीँबाट यो ड्र डाइमेन्सन लाइन भन्ने अप्सन छ, जुन भए पनि एउटा अप्सन चुज गरेर यहाँ गएर यसरी तपाईँहरूले डाइमेन्सन लाइन ड्र गर्दा हुन्छ। यो भनेको मेरो जस्तै यतापट्टि 14.0208 मिटर अनि यतापट्टि चाहिँ हेर्नु त 8.5344 मिटर। यो भनेको हाम्रो दुईवटा साइडको डाइमेन्सन्सहरू भयो, बुझ्नुभयो है। जस्तै अब मलाई राफ्टको डाइमेन्सन कति हो थाहा भयो भनेको यहाँबाट पनि 1 फिट 6 इन्ची छोडेको थिएँ, यहाँ सेन्टरबाट होइन ल, यसको एजबाट पनि 1 फिट 6 इन्ची, यसको एजबाट पनि 1 फिट 6 इन्ची, यसको एजबाट पनि 1 फिट 6 इन्ची, यसको एजबाट पनि 1 फिट 6 इन्ची छोडेर मैले राफ्ट बनाउँदाखेरि यो साइजको राफ्टमा साइजमा पनि पास भयो, डेप्थमा पनि पास भयो, बुझ्नुभयो है। योसम्म तपाईँहरूमध्ये कसैलाई केही कन्फ्युजन छ अहिले भर्खर गरेको कुरामा? छैन होला है। अब यो स्टेप पछि हाम्रो रिइन्फोर्समेन्ट, जस्तै अब अहिलेसम्म हामीले के गर्यौँ भनेर म तपाईँहरूलाई भन्छु अनि बुझ्नु ल। जस्तै मैले फर्स्टमा के गरेँ भने हामीले अहिलेसम्म गरेको कुरा के हो भने मैले डिसाइड गरेँ कि ल म यो केसमा म यहाँ ऱ्याफ्ट डिजाइन गर्छु भनेर। त्यो डिसिजनमा कसरी पुग्नुहुन्छ भने फर्स्टमा आइसोलेटेड डिजाइन गर्न ट्राई गर्नु, आइसोलेटेडमा पास भयो भने आइसोलेटेडै ठिक छ, आइसोलेटेडमा पास भएन भने कम्बाइन गर्नु, कम्बाइनमा पनि पास भएन भने बल्ल अब लास्ट अब किनकि यो महँगो छ है, यो डिजाइन गर्न तपाईँहरूलाई महँगो पर्छ। तपाईँहरूले यत्रो ठुलो पुरै ठाउँभरि कङ्क्रिटिङ गरेर सबै ठाउँमा यति लामो लामो रड ठुलो ठुलो साइजको प्रोभाइड गर्दाखेरि तपाईँहरूलाई महँगो पर्छ भने तपाईँहरूले यदि सक्नुहुन्छ भने आइसोलेटेडमै पास गर्नु। अब अहिले लोड ठुलो पनि छैन, त्यो भएर आइसोलेटेडमा पास हुन्छ है, हुन्थ्यो होला, तर अब यो इसेन्ट्रिक भयो भने हुँदैन, त्यो हामी हेरौँला अहिले एकैछिनपछि। अहिले इसेन्ट्रिक छैन, दुवै साइडमा हामीले जग्गा खाली, सबै चारैवटा साइडमा जग्गा खाली छोडेका छौँ, त्यसले गर्दा यो स्ल्याब जम्मा 18 इन्चीको डेप्थमा ऱ्याफ्ट पास भइरहेछ। जेनरली यस्तो हुँदैन, जेनरली तपाईँहरूको ऱ्याफ्ट पास गर्दाखेरि अब जम्मा 18 इन्चीको डेप्थ नर्मली आउँदैन। जे पनि अब अहिलेको लागि यो 18 इन्चीको डेप्थमा पास भयो भने डेप्थको भ्यालु 18 इन्ची, यो ए र बीको भ्यालु त तपाईँहरूलाई अलरेडी थाहा छ, किनकि मैले अहिले भर्खर यहाँनिर यो लेखिसकेँ। हेर्नु त 14 पोइन्ट, अब म युनिट चेन्ज गरेर फिट इन्चमा हेऱ्यो भने, युनिट चेन्ज गरेर तपाईँहरूले युएस डिफल्ट्समा हेऱ्यो भने यो कति हो हेर्नु त 46 फिट र 28 फिट भने तपाईँहरूले यो पास गर्दाखेरि मेरो यो भनेको 46 फिट अनि यो भनेको हजुर ए मैले अघि तपाईँहरूको सेफमा युनिट चेन्ज गरेको देखिएन होला है, ठिकै छ म देखाउँला अहिले। मेरो यो 46 फिट यो 28 फिट भने मलाई ए र बीको भ्यालु पनि थाहा भयो, त्यस्तै मलाई यो डेप्थको भ्यालु पनि थाहा भयो। अब मलाई यो रिइन्फोर्समेन्टको भ्यालु चाहियो क्या, बुझ्नुहुन्छ। अब यो रिइन्फोर्समेन्ट चारवटा छ है यहाँनिर हेर्नु त, यो चारवटा रिइन्फोर्समेन्ट भनेको यो टपको रिइन्फोर्समेन्ट यो रेड कलरको एउटा है, यो टपको रिइन्फोर्समेन्ट भनेको कुन हो यो, जस्तै बुझ्नुहुन्छ मैले सेक्सन यसरी काटिरहेको छु, मैले सेक्सन यसरी काटेँ भने जुन यो लाइन देखिरहेछ त्यो भनेको यही रिइन्फोर्समेन्ट हो है, यही रिइन्फोर्समेन्ट हो। यो रिइन्फोर्समेन्ट टप र बटम दुइटैमा छ, प्लानमा हेर्दा एउटा मात्र देखिरहेछ भने तपाईँहरूले यो टपमा यो रातो रिइन्फोर्समेन्टको भ्यालु कति हो होइन, अब मैले रेड लाइनमा बनाउँछु है, यो रेड कलरको यो जुन रिइन्फोर्समेन्ट छ यसको भ्यालु कति हो र बटममा यो रिइन्फोर्समेन्टको भ्यालु कति हो यो निकाल्नु पर्यो। त्यस्तै गरी तपाईँहरूको यो ग्रिन कलरको रिइन्फोर्समेन्टको यो टपमा भ्यालु कति हो, यसको टपमा भ्यालु कति हो र बटममा भ्यालु कति हो, हामीले यति कुराहरू निकाल्नु पर्यो। यो बुझ्नुहुन्छ। जस्तै यो ग्रिन कलरको रिइन्फोर्समेन्टको पनि हामीलाई के चाहियो भने टपमा यो रिइन्फोर्समेन्टको भ्यालु कति छ होइन, अनि बटममा यो रिइन्फोर्समेन्टको भ्यालु कति छ, यति चाहियो हामीलाई। अब जेनरली अब तपाईँको टप बटममा एउटै भ्यालु आयो, एक्सवाईमा एउटै भ्यालु, टप बटममा पनि एउटै भ्यालु। एक्सवाई भनेको यो रेड र ग्रिन, यो रेड कलरको र ग्रिन कलरको भनेको एक्स र वाई भयो है, तपाईँको एक्स र वाईमा एउटै भ्यालु छ अरे। जस्तै यो रेड कलरको लाइन भनेको एक्स डिरेक्सनको रिइन्फोर्समेन्ट हो भने यो ग्रिन कलरको डटहरू भनेको वाई डिरेक्सनको रिइन्फोर्समेन्ट भयो। अब तपाईँको एक्स र वाईमा एउटै भ्यालु छ भने त रेड र ग्रिन एउटै भ्यालु छ, टप र बटममा पनि एउटै भ्यालु छ, सबै एउटै भयो। तर अब त्यसो नहुन पनि सक्छ भनेको जस्तै तपाईँको मिनिमम, जस्तै रिइन्फोर्समेन्ट प्रोभाइड गर्दा जहिले पनि मिनिमम भनेको 12 एमएमको rod at the rate 150 mm center to center। अब यो यसलाई तपाईँहरूले मिनिमम मानेर डिजाइन गर्दा हुन्छ है। जस्तै कति भने 12 एमएमको rod at the rate 150 mm center to center। अब तपाईँहरूको सबै डिरेक्सनमा योभन्दा कम रिक्वायर्ड छ भने तपाईँहरूले सबै डिरेक्सनमा 12 एमएमको rod 150 mm center to center provide गर्दा पुग्छ। तर अब जस्तै मेरो के भयो भने अरू तिनटै डिरेक्सनमा 12 एमएमको रड 150 एमएम सेन्टर टु सेन्टरले पुग्यो अरे, यो टपमा एउटा ठाउँमा चाहिँ मलाई 20 एमएमको रड अनि त्यसपछि 100 एमएम सेन्टर टु सेन्टर चाहियो अरे। अब तपाईँहरूले यो गर्दाखेरि हेर्नु त, अब मैले सबै ठाउँमा यही ठुलोवालै प्रोभाइड गरिदियो भने धेरै महँगो पर्छ, बुझ्नुहुन्छ? सबै ठाउँमा यो ठुलोवाला प्रोभाइड गऱ्यो भने मलाई धेरै महँगो पर्छ। त्यो भएर मैले के गर्नु पऱ्यो भने डिजाइन गर्दाखेरि सकेसम्म यो चारवटाको लागि छुट्टै छुट्टै डिजाइन गर्ने। यदि एउटै आयो भने आयो, नत्र भने छुट्टै आउँछ भने छुट्टै पनि डिजाइन गर्न सकिन्छ भनेर छुट्टै गर्ने। अब यो केसमा झन् राफ्ट हो, राफ्ट भएको बेलामा तपाईँहरूले एउटै डिजाइन गऱ्यो भने त अब योमा त धेरै रड जान्छ। हेर्नु त, यहाँदेखि यहाँसम्म थ्रु आउट the length भनेको 28 फिटको रड गइरहेछ। तपाईँहरूले राफ्ट डिजाइन गऱ्यो भने यो रड 28 फिटकै लेन्थको 28 फिट हो। यता डिरेक्सनमा फेरि 46 फिट लेन्थ छ भने यो डिरेक्सनमा 46 फिट लेन्थसम्म 20 एमएम 20 एमएमको रड हाल्यो भने धेरै महँगो पर्छ। त्यही भएर डिजाइन गर्दा चारवटा छुट्टै छुट्टै डिजाइन गर्नु पर्यो। अब रड डिजाइन गर्ने प्रोसेस के हो भने जहिले पनि स्ल्याब डिजाइन गर्नलाई स्ट्रिप बेस्ड डिजाइन, तपाईँहरूले आइसोलेटेड गरे पनि, कम्बाइन गरे पनि, जुनसुकै फुटिङ डिजाइन गरे पनि स्ट्रिप काट्नुपर्छ है, डिजाइन स्ट्रिप काट्नुपर्छ। मैले पहिला काटिसकेँ होला आइसोलेटेड गर्दा, कम्बाइन गर्दा। त्यो भनेको तपाईँहरूले डिजाइन स्ट्रिप्सहरू यहाँ ड्र गर्नु पऱ्यो क्या। डिजाइन स्ट्रिप भनेको जस्तै यहाँ ड्रभित्र गएर ड्र डिजाइन स्ट्रिप भन्ने अप्सन हुन्छ, हेर्नु है, यहाँ ड्र डिजाइन स्ट्रिप भन्ने अप्सन छ कि त डाइरेक्ट यहीँ बाहिर यो पनि ड्र डिजाइन स्ट्रिप भन्ने अप्सन हो। यो डिजाइन स्ट्रिप ड्र गर्दाखेरि अब यहाँ हेर्नु त, डिजाइन स्ट्रिपहरू कोलुम स्ट्रिप र मिडल स्ट्रिप भनेको दुईवटा खालको तपाईँहरूसँग डिजाइन स्ट्रिप छ, एउटा कोलुम स्ट्रिप, एउटा मिडल स्ट्रिप। कोलुम स्ट्रिप भनेको कोलुमबाट पास हुने खालको डिजाइन स्ट्रिपहरू, जस्तै मैले यो डिजाइन स्ट्रिप बनाएँ भने मेरो यो कोलुमबाट पास भइरहेछ हो, यस्तो खालको डिजाइन स्ट्रिपहरू भनेको कोलुम स्ट्रिप हो है। अब त्यस्तै गरी मिडलबाट पास हुने भनेको जस्तै मैले यो डिजाइन गरेँ भने यसलाई मैले मिडल स्ट्रिप भनेर डिजाइन गर्नु पऱ्यो, या कोलुम स्ट्रिप भनेर नबनाउनु। यहाँ बिचबाट एउटा स्ट्रिप काट्नु पऱ्यो भने त्यसलाई तपाईँहरूले मिडल स्ट्रिप भनेर यसरी काट्न पाउनुहुन्छ। त्यो भनेको कोलुमबाट पास हुनेवाला डिजाइन स्ट्रिप भनेको कोलुम स्ट्रिप, कोलुमबाट पास नहुनेवाला डिजाइन स्ट्रिप भनेको मिडल स्ट्रिप, त्यस्तो भनेर काट्नु है। त्यो पछि अब हेर्नु त, तपाईँहरूले ड्रमा गएर डिजाइन स्ट्रिप भन्ने अप्सन चुज गर्नुभयो होइन, उसले मलाई के भन्छ भने पहिला यो स्ट्रिपको विड्थहरू कति छ उसले फिटमा मागिरहेछ। हामी पहिला एमएममा चेन्ज गरौँ। हामीले के गर्छौँ भने 1000 एमएम विड्थ भएको बिम अज्युम गरेर स्ल्याब डिजाइन गर्छौँ है। त्यो भएपछि तपाईँहरूले अहिलेको लागि 1 मिटरको विड्थ भएको डिजाइन स्ट्रिप्सहरू काट्नु, ड्रमा गएर डिजाइन स्ट्रिप चुज गर्नु, यो स्ट्रिपको विड्थ सब 1-1 मिटर राख्दा हुन्छ है त। ल, मेरो सबै स्ट्रिपको विड्थहरू 1 मिटरको छ। अब स्ट्रिपको नाम ए र बी छ क्या। मैले ए र बी किन छुट्याउँछु भन्दाखेरि मैले अघि भने जस्तै तपाईँले चारवटा डिरेक्सनमा चारवटा रिइन्फोर्समेन्ट डिजाइन गर्नुहुन्छ, टपमा एक्स, टपमा वाइ, बटममा एक्स, बटममा वाइ। तपाईँहरूले ए र बी छुट्यायो भने एक्स र वाइतिर छुट्टिन्छ, नत्र भने छुट्टिन्न। भने मलाई छुट्याउनको लागि स्ट्रिप लेयर ए भनेर मैले यो डिरेक्सनमा काटेँ भने, स्ट्रिप लेयर ए भनेर मैले यो डिरेक्सनमा काटेँ भने मैले स्ट्रिप लेयर बी भनेर अर्को डिरेक्सनमा काट्छु है। यो स्ट्रिप लेयर बी भनेर मैले यो डिरेक्सनमा यसरी काट्नुपर्छ भनेको स्ल्याब डिजाइन गर्नको लागि इट्याब्समा गरे पनि सेफमा गरे पनि तपाईँहरूले डिजाइन स्ट्रिप नकाटिकन डिजाइन गर्न मिल्दैन। डिजाइन स्ट्रिप काट्ने भनेको तपाईँहरूले यहाँ गएर यो ड्रमा गएर एउटा डिजाइन स्ट्रिप लिने अनि डिजाइन स्ट्रिपलाई कोलुम स्ट्रिप भन्यो भने कोलुमबाट पास हुनेवाला डिजाइन स्ट्रिप काट्नु पर्यो, मिडल स्ट्रिप भन्यो भने यसरी बिचबाट पास हुनेवाला मिडल स्ट्रिप काट्नु पर्यो। तपाईँहरूलाई जे चाहियो त्यो तपाईँहरूले एज रिक्वायर्ड डिजाइन गर्न सक्नुहुन्छ है त। ल, अब अहिले मैले डिजाइन गर्दाखेरि तपाईँहरूले बुझ्नुभयो, डिजाइन स्ट्रिपको कुरा नबुझेको कोही हुनुहुन्छ? योभन्दा अगाडिको क्लास पनि मैले काटिसकेको छु, त्यसैले म एउटा सजिलो तरिका छ हेर्नु है। अब मलाई यो ऱ्याफ्ट छ, ऱ्याफ्टमा मैले धेरैवटा स्ट्रिप काट्नुपर्छ, त्यही भएर मैले यहाँ एडिटमा गएर एडिटमा हेर्नु त एड एडिट डिजाइन स्ट्रिप भन्ने अप्सन छ है। मैले एड डिजाइन स्ट्रिप्स गरेँ भने उसले मलाई इन्क्लुड मिडल स्ट्रिप राख्ने कि नराख्ने अप्सन दिन्छ, म राख्छु। अनि त्यसपछि एक्स डिरेक्सनतिर ए स्ट्रिप काट्छु है, यसलाई फिक्स गरिदिन्छु अनि 1 मिटरको हालिदिन्छु। त्यो भनेको डिजाइन स्ट्रिपको विड्थ चाहिँ मैले 1 मिटरको हालेँ होइन। अनि ग्लोबल एक्स डिरेक्सनतिर ए स्ट्रिप हाल्यो भने उसले आफै बनाइदिन्छ। हेर्नु त, मेरो एक्स डिरेक्सनहरूतिर सबै स्ट्रिप लेयर ए, जस्तै यसलाई हेऱ्यो भने उसले मिडल स्ट्रिप बनाएको हुन्छ। म फेरि देखाउँछु हेर्नु है। जस्तै मैले अहिलेको लागि यो स्ट्रिप हेरेँ भने यो स्ट्रिप भनेको उसले मलाई स्ट्रिप लेयर ए बनाइदिन्छ। हेर्नु त, मेरो ड्राफ्ट चुज भइरहेको छ एकछिन ल। यदि मैले यो डिजाइन स्ट्रिप हेरेँ भने यो भनेको के भइरहेछ मेरो, जस्तै यो डिजाइन स्ट्रिप तपाईँहरूले हेर्नुभयो भने यो डिजाइन स्ट्रिप भनेको हेर्नु त, यो भनेको मेरो स्ट्रिप लेयर ए हो है। यसलाई उसले मिडल स्ट्रिप भनेर काटिरहेको छ। हेर्नु त, स्ट्रिप लेयर ए, यो स्ट्रिप चुज भइरहेछ। यो स्ट्रिप भनेको strip layer A middle strip, किनकि यो कोलुमबाट पास भइरहेको छैन है। अब तपाईँहरूले यही कुरा यो कोलुमबाट पास भएको स्ट्रिप चुज गर्यो भने यसलाई उसले स्ट्रिप लेयर ए तर कोलुम स्ट्रिप भनेर काटिरहेको हुन्छ। तपाईँहरूले काट्यो भने पनि सेम हो। तपाईँहरूले कोलुमबाट पास हुने स्ट्रिपहरूलाई, यो भनेको मेरो कोलुम स्ट्रिप, यो भनेको पनि मेरो कोलुम स्ट्रिप, यो भनेको पनि मेरो कोलुम स्ट्रिप होइन, यिनीहरू सबलाई एए भनेर काटिरहेछ। त्यसै बिचबाट पास हुने स्ट्रिपहरूलाई मिडल स्ट्रिप, मिडल स्ट्रिप भनेर काटिरहेछ। यस्तै गरी मैले एडिटमा गएर add edit design strip, add design strip गर्छु। अनि म अहिले एक्स एको सट्टा वाइबी गर्छु है। यो भनेको वाइ डिरेक्सनतिर चाहिँ बी डिजाइन स्ट्रिप काट भन्यो भने उसले मलाई अब वाइ डिरेक्सनतिर यसरी बी स्ट्रिपहरू काटिदिन्छ। तपाईँहरूलाई के हो भने एक्सतिर आफूले हातले गर्दा पनि के गर्ने, ड्र डिजाइन स्ट्रिप गर्ने। एक्सतिर काट्यो भने स्ट्रिप लेयर ए लिनु, स्ट्रिप लेयर ए लिएर एक्स डिरेक्सनतिर कोलुम स्ट्रिप भनेर यो काट्ने, मिडल स्ट्रिप भनेर यो काट्ने, त्यसरी काट्नु है। अब जे भए पनि अहिलेको लागि हामीसँग अलरेडी सजिलो अप्सन छ, यही अप्सन युज गरौँ। अब यति डिजाइन स्ट्रिपहरू काटिसकेपछि अब रन गऱ्यो भने स्ल्याब डिजाइन उसले गरिदिन्छ। यसलाई रन गर्नु। यसलाई रन गरेपछि हेर्नु त, यहाँ साइडमा पन्चिङ सेयर, यो भनेको सो पन्चिङ सेयर हो है। यो पन्चिङ सेयर हेर्ने कुरा भयो। पन्चिङ सेयरको साइडमा बिम डिजाइन हुन्छ। अहिले बिम डिजाइन गर्न मिल्दैन किनकि हामीले बिम बनाएकै छैनौँ। बिम बनाएको भए बिम डिजाइन गर्न मिल्थ्यो। त्यसको साइडमा हामीसँग स्ल्याब डिजाइन गर्ने अप्सन छ। अब मैले सो स्ल्याब डिजाइन गरेँ भने उसले मलाई स्ल्याबको डिजाइन दिन्छ। इम्पोज मिनिमम रिइन्फोर्सिङमा टिक लगाइदिनु। टप र बटम दुइटै रिबार हेर्ने हो, किनकि हाम्रो यो अहिले स्ट्र्याप राफ्ट फुटिङ हो। तपाईँहरूले राफ्ट डिजाइन गर्यो भने टपमा पनि रड हुन्छ, बटममा पनि रड हुन्छ। हामीले बटम टप दुइटै रिबार हेर्छौँ। मिनिमम रिइन्फोर्सिङ इम्पोज गरेर strip base design longitudinal reinforcement हेरिरहेछौँ, स्ट्रिप लेयर ए। अब तपाईँहरूले अप्लाई गर्यो भने उसले मलाई स्ट्रिप लेयर एतिर भ्यालु दिन्छ। हेर्नु त यो भ्यालुहरू है। यहाँ गएर हेऱ्यो भने उसले मलाई के भ्यालु दिइरहेको छ हेर्नु त। यो भ्यालु उसले मलाई दिएको भनेको जस्तो तपाईँहरूलाई उसले सोध्छ ल, तपाईँहरूले यो स्ल्याब डिजाइनको अप्सन चुज गरिसकेपछि उसले मलाई के सोध्छ भने के के डिस्प्ले गरौँ भनेर सोध्छ क्या। सो रिबार इन्टेन्सिटी कि त नम्बर अफ रिबार कि त टोटल रिबार है। अब तपाईँहरूले यो तिनवटा मध्ये जे पनि हेर्न मिल्छ। हामीलाई सबैभन्दा सजिलो भनेको रिबार इन्टेन्सिटी हेर्दा हुन्छ। जस्तै तपाईँहरूले टोटल नम्बर अफ रिबार हेर्नुभयो अरे, कति नम्बर अफ बार्स चाहिन्छ भनेर होइन। अब तपाईँहरूले टप र बटममा जस्तै मैले अहिलेको लागि ल 16 एमएमको रड हालिदिएँ यसरी है। टपमा पनि 16, बटममा पनि 16 16 एमएमको रड हालेर सो नम्बर अफ बार्स हालेर उसले मलाई कति नम्बर अफ बार्स चाहिन्छ भनेर देखाउँछ। हेर्नु त, उसले मलाई के दिइरहेछ भने टपमा मलाई हेर्नु त, टपमा चाहिँ मलाई 5वटा बार 16को, बटममा चाहिँ मलाई बटममा पनि मलाई 4वटा बार 16को यस्तो रिक्वायर्ड छ है। अब तपाईँहरूले 4वटा बार 16को, 5वटा बार 16को यस्तो भ्यालु हेरेर, जस्तै मेरो यहाँ 5वटा 4वटा भ्यालु हेरेर तपाईँहरूलाई कसरी रिइन्फोर्समेन्ट राख्ने भन्ने आइडिया, जस्तै कति नम्बर अफ रिइन्फोर्समेन्ट राख्ने भनेर क्यालकुलेट गर्न गाह्रो हुन्छ। भनेको तपाईँहरूको यो फुटिङ साइजमा डिपेन्ड गर्छ, यो फुटिङ कति ठुलो छ। अब ठुलो फुटिङमा तपाईँहरूले रिबार राख्दाखेरि कसरी राख्ने, सानो फुटिङमा रिबार राख्दाखेरि कसरी राख्ने, त्यो कुराहरूमा डिपेन्ड गर्छ। त्यो भएपछि अब हामीलाई यसरी गर्नभन्दा जस्तै हेर्नु त, अहिले तपाईँहरूले यो भ्यालु हेरेर डिजाइन गर्नभन्दा होइन, जस्तै मैले 5वटा रड 16को राख्नु पऱ्यो है हरेक। अहिले मैले 5वटा रड 16को एउटा एउटा स्ट्रिपमा, कुनै एउटा स्ट्रिपमा 1000 एमएम विड्थ भएको स्ट्रिपमा 5वटा रड 16को राख्नु परिरहेछ, बुझ्नुहुन्छ है। अब त्यो बेसिसमा तपाईँले यो पुरै स्ल्याबभरि कतिवटा रड राख्नुपर्छ भन्ने क्यालकुलेट गर्न कम्प्लिकेटेड छ त्योभन्दा बढी, बुझ्नुहुन्छ। किनकि मेरो यो स्ल्याब कति मिटरको छ, पहिला तपाईँलाई के चाहियो भने यो स्ल्याब कति मिटरको छ भनेर चाहियो। मैले के गरेको छु, 1 मिटरको स्ट्रिपमा 5वटा रड 16को चाहिरहेछ भने मेरो 8 मिटरमा कतिवटा चाहिँ 60 बढीवटा जतिवटा चाहिँ नम्बर हामीलाई आउँछ, बुझ्नुहुन्छ है। त्यो नम्बर आएपछि तपाईँले के गर्नु पऱ्यो, त्यति नम्बर अफ रड कति कति स्पेसिङमा राख्दा चाहिँ पुग्छ भनेर निकाल्नु पऱ्यो। हो, त्यो गर्दाखेरि तपाईँहरूलाई क्यालकुलेसन बढी हुन्छ। यसरी डिजाइन गर्नभन्दा नम्बर अफ बार्स, त्यही भएर नम्बर अफ बार्स नहेर्नु है। अब तपाईँहरूले यहाँ डिजाइन स्ट्रिप हेर्दाखेरि तपाईँलाई सोध्छ क्या उसले, नम्बर अफ बार देखाउँ कि टोटल रिबार एरिया देखाउँ। अब टोटल रिबार एरिया हेऱ्यो भने पनि उसले डाइरेक्ट एमएम स्क्वायरमा भ्यालु दिन्छ। हेर्नु त, अब यो डाइरेक्ट एमएम स्क्वायरमा भ्यालु दिएपछि 849 mm square दियो भने एउटा डिजाइन स्ट्रिपमा ल जस्तो तपाईँलाई 849 mm square reinforcement required हो। अब 849 mm square reinforcement required हो भने तपाईँहरूले अब डिजाइन स्ट्रिप एउटा स्ट्रिपमा 849 रिक्वायर्ड छ भने तपाईँहरूले त्यो स्ट्रिपमा number of rebars required calculate गर्न सक्नुहुन्छ। भनेको एमएम स्क्वायरमा भ्यालु आयो भने बिम डिजाइन जस्तै हो। 16को रड युज गर्यो भने 201 हो दुई। अब तपाईँहरूले जस्तै क्यालकुलेटर गर्नुभयो भने म तपाईँहरूलाई क्यालकुलेट गरेर देखाउँछु ल। अब यो कुरा तपाईँहरूलाई नगर्नु भनिरहेको छु, अब त्यही पनि अब म गरिदिन्छु एक किसिमको लागि हेर्नु है। जस्तै हामीले के गर्न लागिरहेछौँ भने अब यहाँनिर चाहिँ हाम्रो बिम डिजाइन गरेको जस्तै हुन्छ। जस्तै मेरो उसले के भन्न चाहिँ हेर्नु त, उसले मलाई एमएम स्क्वायरमा चाहिँ 849 mm स्क्वायर यस्तो दिइरहेको छ, अथवा 850 भनौँ है। 850 mm square rod required छ भने जस्तै मेरो 850 भनेको चाहिँ रिइन्फोर्समेन्ट रिक्वायर्ड होइन। अब 850 reinforcement required 850 mm square छ भने मैले 16को रड युज गरेँ भने डिभाइडेड बाई 201वटा रड चाहिँ चाहिन्छ। त्यो भनेको 4.22 अथवा 5वटा है। भनेको अघि पनि उसले मलाई 5वटा रड 16को भनिरहेको थियो, मैले यसरी क्यालकुलेट गरेँ भने पनि 5वटा रड 16को नै आउँछ है। तर त्यो कस्तो हो भने मेरो 1000 एमएम विड्थमा मलाई 1000 एमएम भनेको 1 मिटर, मेरो फुटिङको 1 मिटर विड्थभित्रमा मलाई के चाहियो, 5वटा रड 16को हाल्नु पऱ्यो। त्यो भनेको अब तपाईँहरूले हरेक एक एक मिटरमा 5वटा रड 16को हाल्नुपर्छ भने त्यसरी गर्दाखेरि रड धेरै गइरहेछ। रड धेरै भन्दा पनि तपाईँहरूले के गर्नु परिरहेछ भने स्पेसिङ एकुरेटली क्यालकुलेट गर्न पाउनु भएको छैन। अब यो स्ट्रिप काटेको फाइदा भएन। तपाईँहरूले स्ट्रिप काटेको फाइदा कुन बेला सबसे बढी हुन्छ भने तपाईँहरूलाई यो स्ट्रिपभित्रको स्पेसिङ थाहा भयो भने तपाईँले थ्रु आउट यो भरि त्यही स्पेसिङमा रड प्रोभाइड गरे पुग्छ। हामीले ड्रइङ गर्दाखेरि जस्तै हाम्रो एन्डमा हामी के गर्छौँ भने तपाईँले नम्बर अफ रिबार कतिवटा छ भनेर लेख्नु पर्दैन क्या, तपाईँहरूको फुटिङको नामहरू दिनुहुन्छ। अनि हामीले सिम्पली के गर्नु पऱ्यो भने जस्तै मैले के गर्छु भने हाम्रो ड्रइङ कस्तो हुन्छ भने ड्रइङ गर्ने बेलामा जस्तै तपाईँले यो डिरेक्सनमा जस्तै मेरो यो ग्रिन कलरको रडहरू होइन, कति एमएमको रड कति कति स्पेसिङमा छ भनेर यस्तै गरेर लेख्छौँ क्या। जस्तै मेरो मानौँ 16 एमएमको रड छ अरे है, यो 16 एमएमको रडहरू कति कति स्पेसिङमा राख्ने भनेर लेख्छौँ अनि त्यही आधारमा साइटमा प्रोभाइड हुन्छ। जस्तै मैले 16 एमएमको रड 100 एमएम सेन्टर टु सेन्टरमा प्रोभाइड गर भन्यो भने साइटमा गएर गर्ने बेलामा यही 16 एमएमको रड 100 एमएम सेन्टर टु सेन्टरमा प्रोभाइड हुन्छ है। अब तपाईँहरूलाई यो फर्मेटमा भ्यालु निकाल्नु छ। तपाईँहरूले यदि नम्बर अफ रिबार्स निकाल्यो भने त अब तपाईँहरूले यो नम्बर अफ रिबार्सलाई फेरि यो लेन्थ अफ फुटिङले डिभाइड गरेर अनि स्पेसिङ कति राख्ने भनेर डिसाइड गर्नुपर्छ। त्यसरी गर्दाखेरि तपाईँहरूलाई बढी क्यालकुलेसन भयो। त्यो गर्नुभन्दा तपाईँहरूलाई सबैभन्दा सजिलो भनेको अहिलेको लागि हेर्नु है। अब तपाईँहरूले यो कुराहरू बुझ्नुहुन्छ, अहिले कसैले बुझ्नु भएन भने पनि म फेरि भनौँला ल। हेर्नु है, जस्तै अहिले हामीले के गरेका छौँ भने मैले अहिले यो सो स्ल्याब डिजाइन गरेँ, मैले यसलाई कम्प्लिकेटेड बनाएँ। अब तपाईँहरूले सिम्पल हेर्नु, मैले यहाँ सो स्ल्याब डिजाइन भनेर थिचेँ। सो स्ल्याब डिजाइन भनेर थिचेपछि डिफल्टमा जहिले पनि show rebar intensity area per unit width भनेर आउँछ डिफल्टमा है। यो तिनवटा मध्ये तपाईँहरूले जुन मेथड युज गरेर डिजाइन गर्दा पनि हुन्छ, तर तपाईँहरूलाई यो तलको दुईवटा मेथडले अलिकति कम्प्लिकेसन हुन्छ। यसले गर्दा नम्बर अफ रिबार आउँछ क्या। तपाईँहरूले नम्बर अफ रिबार निकाल्नुभयो भने अब नम्बर अफ रिबार निकालेपछि स्पेसिङ क्यालकुलेट गर्न जस्तो तपाईँलाई 100 एमएम, जस्तो तपाईँलाई 8 मिटरभरिमा 8 मिटरको स्पेसिङमा 50वटा रिबार राख्नु छ भने तपाईँले त्यो 50वटा रिबार कति कति स्पेसिङमा राख्नुपर्छ भनेर क्यालकुलेट गर्न सक्नुहुन्छ, किनकि तपाईँलाई नम्बर पनि थाहा छ अनि डिस्टेन्स पनि थाहा छ होइन। तर त्यो गर्दाखेरि कम्प्लिकेसन बढी हुन्छ। तपाईँहरूले त्यसको सट्टा show rebar intensity area per unit width गऱ्यो भने डाइरेक्ट एमएम स्क्वायर पर मिटरमा भ्यालु दिन्छ। डिफल्टमा जहिले पनि यहीमा टिक लागेको हुन्छ। यता चुज स्ट्रिप अप्सनमा स्ट्रिप लेयर ए चुज गर्नु है। यो गरेर अप्लाई गर्यो भने उसले मलाई के दिन्छ हेर्नु त, यो जुन भ्यालुहरू छ यो भ्यालु सबै जहिले पनि एमएम स्क्वायर पर मिटरमा दिन्छ। यहाँ तल गएर हेर्नु त, उसले मलाई के दिइरहेको छ भने 849 अथवा 742 mm square per meter यस्तो आइरहेछ है। अब मेरो म्याक्स यो हेर्नु त यो कुन हो, जस्तै मलाई स्ट्रिप लेयर ए र बी हेर्ने अप्सन दिइरहेको थियो है। अब तपाईँहरूले जहिले पनि स्ल्याब डिजाइन गरेपछि उसले मलाई के भन्छ, स्ट्रिप लेयर ए हेर्ने कि स्ट्रिप लेयर बी हेर्ने भन्छ। मैले स्ट्रिप लेयर ए हेरेँ भने उसले मलाई एक्स एक्सिसतिरको मात्र भ्यालुहरू दिइरहेछ है। अब मैले अहिले एक्स एक्सिसतिरको रिबारहरू स्ट्रिप लेयर एमा कति कति हाल्ने भनेर डिसाइड गर्न खोजिरहेको छु। स्ट्रिप लेयर ए, अनि मैले के हेर्ने भन्दाखेरि चाहिँ rebar intensity area per unit width हेरिरहेको छु। यो तिनटै मेथडले क्यालकुलेट गर्दा तपाईँहरूलाई रिबार रिक्वायर्ड इक्वल आउँछ क्या। तर के हो भन्दाखेरि अब क्यालकुलेसन गर्न सबैभन्दा सजिलो यो माथिको छ show rebar intensity area per unit width। अब मैले एरिया पर युनिट विथ हेरेँ भने चाहिँ यो सेफले मलाई दिने भ्यालु हेर्नु त एमएम स्क्वायर पर मिटरमा आउँछ, एमएम स्क्वायर पर मिटरमा आइरहेछ भने यो भ्यालुको आधारमा हामीले स्पेसिङ क्यालकुलेट गर्न हामीलाई सजिलो हुन्छ। जस्तै मेरो 850 mm square per meter र 792 mm square per meter। अब हेर्नु त अहिले हामीलाई के आयो भने म्याक्सिमम टप र म्याक्सिमम बटमको भ्यालुहरू आइरहेछ है। अब यहाँ गएर तपाईँले हेऱ्यो भने मेरो जस्तै यसको लागि म यहाँ लेखिदिन्छु ल, मेरो हेर्नु त म्याक्सिमम टप र म्याक्सिमम बटम कति हो भनेर है। अब मेरो म्याक्सिमम टप भनेको अहिलेको लागि कति आएको थियो भन्दाखेरि मैले बिर्सेँ, म एकचोटि हेरेर भन्छु ल। 849 र मेरो यो म्याक्सिमम टप चाहिँ 849 आइरहेछ, 849 अथवा 850 mm square per meter है। अनि मेरो म्याक्सिमम बटम चाहिँ कति आइरहेछ भने 737 mm square per meter यस्तो आइरहेछ है। अब यो हाम्रो अलिकति सानो छ, हेर्नु त म्याक्सिमम बटम भनेको चाहिँ 737 mm square per meter यस्तो आइरहेछ है। अब यसको आधारमा तपाईँहरूले डिजाइन गर्न सक्नुहुन्छ है। अब मेरो maximum top 850 mm square per meter छ भने अहिले मैले कुन रिबार गरेर हो? एक्स डिरेक्सनतिरको रिबार, बुझ्नुहुन्छ है। मेरो एक्स डिरेक्सनतिरको रिबार भनेको यो रिबार, यो रिबार गरिरहेको छु है। भनेको अहिलेको लागि मैले यो लाइन डिजाइन गरिरहेको छु। म्याक्सिमम टपले यो आउँछ, म्याक्सिमम बटमले यो लाइनको भ्यालु आउँछ है। तर अब अहिले दुइटै एउटै आउँछ होला, तर जे भए पनि तपाईँहरूको के हुन्छ, टप र बटममा सिमिलर भ्यालु छ भने त 737, 850, त्यो भनेको टप र बटममा सेम सेम भ्यालु आउला होइन। तर मेरो यो जस्तै अब 850 mm square per मिटरको लागि मैले डिजाइन गर्नु पऱ्यो भने, जस्तै मैले यो म्याक्स टपको भ्यालु 850 mm square per meter छ, योबाट क्यालकुलेट गरेर डाइरेक्ट स्पेसिङ आउँछ क्या। जस्तो तपाईँहरूले के गर्न मिल्छ भने स्पेसिङ इक्वल्स टु, अब यो फर्मुला हामीले पहिल्यै स्टिरप डिजाइनमा पनि युज गरिसक्यो, योभन्दा अगाडि फुटिङ डिजाइनमा पनि मैले युज गरेको थिएँ है। यो मैले के गर्न लागिरहेको छु भन्दाखेरि स्पेसिङ निकाल्न खोजिरहेको छु। स्पेसिङ भनेको क्रस सेक्सनल एरिया, अब रिबारको जति साइजको रिबार युज गर्छु त्यो साइजको रिबारको क्रस सेक्सनल एरिया होइन। अनि यसलाई मैले केले डिभाइड गर्नु पऱ्यो? डिभाइडेड बाई यो सेफबाट आएको भ्याल्यु है, डिभाइडेड बाई यो सेफबाट आएको भ्याल्यु अनि इन्टु 1000, किनकि यो सेफबाट आएको भ्याल्यु एमएम स्क्वायर पर मिटरमा छ। यसको मिटरलाई एमएममा कन्भर्ट गर्नको लागि मैले यहाँनिर इन्टु 1000 गरिरहेको छु है। अब यो गर्दाखेरि के हुन्छ हेर्नु त, मेरो क्रस सेक्सनल एरिया, जस्तै मेरो स्पेसिङ मैले 12को रड, अब मैले जस्तै अहिले फर्स्टमा म 12को रड युज गर्छु अनि त्यसपछि म 16को रड युज गर्छु है। यदि मैले 12 एमएमको रड युज गरेँ भने के हुन्छ भन्दाखेरि मेरो क्रस सेक्सनल एरिया भनेको 113 हुन्छ है। मेरो क्रस सेक्सनल एरिया चाहिँ 113 हुन्छ होइन। मेरो क्रस सेक्सनल एरिया भनेको 113 हुन्छ, डिभाइडेड बाई इट्याप्सबाट आएको भ्यालु 850 छ है। यसलाई इन्टु 1000 गर्नु पऱ्यो होइन। यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 113 डिभाइडेड बाई 850 इन्टु 1000। ल, यो गऱ्यो भने 132 आउँदो रहेछ है। यो गर्दाखेरि कति आयो? 132 आयो। अब यदि तपाईँहरूले त्यही भएर 12 एमएमको रड युज गर्नुभयो भने के आउँछ भने हेर्दा यो 132 mm आयो है। यदि मेरो 132 mm आयो भने अब हेर्नु त, मेरो यो चाहिँ 132 mm हो है। त्यो भनेको तपाईँहरूले 132 एमएमभन्दा सानो स्पेसिङमा प्रोभाइड गर्नु पर्यो है। 113 divided by 850 into 1000 भनेको मैले 12 एमएमको रड युज, अब मैले के हुनु मिल्छ, यो टपको रिबार प्रोभाइड गर्दाखेरि, जस्तै मेरो टपको रिबार प्रोभाइड गर्दाखेरि चाहिँ मैले के गर्नु पऱ्यो भने एउटा अप्सन भनेको 12 एमएमको rod at the rate 125 mm center to center, बुझ्नुभयो है? 12 एमएमको rod at the rate 125 mm center to center यसरी प्रोभाइड गर्न सकिन्छ। एउटा अप्सन यो है। तर यही गर्नुपर्छ भन्ने छैन। मैले 12को सट्टा 16को रड युज गर्छु भन्यो भने 113को ठाउँमा 201 राख्नु पऱ्यो, बुझ्नुहुन्छ? अब जस्तो मैले यहाँनिर 16को रड युज गर्छु भनेर डिसाइड गरेँ भने मैले 16 एमएमको रड हालेँ भने के हुन्छ? त्यतिखेर हाम्रो क्यालकुलेसन कसरी हुन्छ भने 201 डिभाइडेड बाई 850 इन्टु 1000, यो बुझ्नुभयो है, इन्टु 1000 हो। यो गर्दाखेरि कति आउँछ भने 201 डिभाइडेड बाई 850 इन्टु 1000 हो। यो गर्दाखेरि हामीलाई 236 आउँछ। अब यो 236 भने धेरै ठुलो स्पेसिङ हो। तपाईँहरूले 236 आयो भने 150 प्रोभाइड गर्नु, त्यो भनेको मिनिमम स्पेसिङ प्रोभाइड गर्दा हुन्छ। अब रिक्वायर्ड चाहिँ 236 छ, तर हामीले मिनिमम 150 प्रोभाइड गर्छौँ म्याक्सिमम स्पेसिङ। त्यो भएपछि 150भन्दा ठुलो भ्यालु नप्रोभाइड गर्नु भने तपाईँहरूले कि त 16 एमएमको रड एट the rate 150, कि त 12 एमएमको rod at the rate 125 mm center to center, कि त 16 एमएमको rod at the rate 150 mm center to center यो प्रोभाइड गर्न सक्नुहुन्छ है। यो दुइटै अप्सन मात्रै जुन प्रोभाइड गर्दा नि हुन्छ। अब तपाईँहरूले यो चाहिँ मेरो के हो? म्याक्सिमम टपको भ्यालु हो है। अब म्याक्सिमम बटम भनेको जम्मा 737 छ। अब 737मा 12को रड युज गऱ्यो भने के हुन्छ? 113 divided by 737 into 1000 हो। यो गऱ्यो भने 153 आउँछ है। भने बटममा चाहिँ, यो बटममा चाहिँ तपाईँहरूले जहिले पनि के प्रोभाइड गर्नु पऱ्यो? यो बटमको एक्स डिरेक्सनमा चाहिँ के प्रोभाइड गर्नु पऱ्यो? 12 एमएमको rod at the rate 150 mm center to center भनेको तपाईँको टप र बटमको रिइन्फोर्समेन्ट फरक फरक आयो नि त। किनकि हाम्रो हेर्नु त, मैले अहिले तपाईँहरूले फरक पर्छ क्या। जस्तै मैले 12 एमएमको रड 150 mm center to center राखेँ भने यो डिरेक्सन हेर्नु त, 12 एमएमको rod 150 mm center to center राखिदिएँ है टपमा भने मैले एटलिस्ट 125 mm सेन्टर टु सेन्टर राख्नभन्दा 150 mm सेन्टर टु सेन्टर राखेँ भने मेरो के हुन्छ? मेरो सस्तो पर्छ रिइन्फोर्समेन्ट, किनकि 25 एमएम ठुलो स्पेसिङ छ भने तपाईँलाई चार पाँचवटा छवटा रड कम लाग्छ। त्यही भएर तपाईँहरूले डिजाइन गर्दा ल माथिपट्टि 12 एमएमको rod 125 mm center to center राखेर तलपट्टि 12 एमएमको rod 150 mm center to center राख्दा हुन्छ।
है। यो बुझ्नुभयो? यसमा नबुझेको कसैले हुनुहुन्छ भर्खर क्यालकुलेसन गरेको कुरा? तपाईँहरू कसैले बुझ्नु भएको छैन भने च्याटमा टाइप गर्दा पनि हुन्छ। तपाईँहरूमध्ये कसैले, सबैले बुझ्नुभयो है? ल, अब त्यसपछि मलाई यो गोलो रडहरू क्यालकुलेट गर्नु पऱ्यो, होइन? अब मलाई यो गोलो रडहरू क्यालकुलेट गर्नु पऱ्यो भने मैले के गर्नु पऱ्यो? बी डिरेक्सनको डिजाइन स्ट्रिप हेर्नु पऱ्यो। त्यो भनेको तपाईँहरूले अहिलेको लागि यो सेफको फाइलमा गएर हेर्नु त, यो चाहिँ मेरो सेफको फाइल खै। ल, म सेफको फाइलमा गएर अब मैले के गर्नु पऱ्यो? बी डिरेक्सनको डिजाइन स्ट्रिपहरू हेर्नु पऱ्यो। त्यो भनेको तपाईँहरूले यहाँ स्ल्याब डिजाइनमा गएर अब म ए डिरेक्सनको सट्टा बी डिरेक्सनको डिजाइन स्ट्रिप हेर्छु भनेर अप्लाई गरेँ भने उसले मलाई बी डिरेक्सनको भ्यालुहरू दिन्छ। अहिले हेर्नु त, मेरो म्याक्सिमम टप 821, बटम 792 भनेको सिमिलर छ। भनेको टप र बटममा धेरै तपाईँलाई एक्स र वाइमा धेरै फरक छैन। जस्तै 821 र 792 छ है। अब तपाईँहरूले 821 र 792को लागि डिजाइन गऱ्यो भने अब सेम कुरा 821 र 792को लागि डिजाइन गर्नुहुन्छ। 821, 792, अब हेर्नु त, सेम, जस्तै तपाईँहरूको यही माथिको जस्तै भ्यालु आउला है। एउटा 821 छ, एउटा चाहिँ 792 छ है। अब तपाईँहरूले 821को लागि डिजाइन गऱ्यो भने के गर्नुहुन्छ? यही कुरा क्या। अब 12 एमएमको रड युज गर्ने भए 113 इन्टु 1000, होइन, अनि डिभाइडेड बाई 792, यो गर्दाखेरि 142 आउँछ भने 125 एमएम सेन्टर टु सेन्टर भनेको तपाईँहरूले यदि यो भ्यालु युज गर्नु भने अरू दुइटै डिरेक्सनमा के आउँदो रहेछ? अब यो दुइटा भ्यालुको लागि क्यालकुलेट गऱ्यो भने मेरो यो गोलो रड पनि 12 एमएमको rod at the rate 125 mm center to center आउँदो रहेछ भने तपाईँहरूले के हुन्छ भने यो गोलो रड, यो माथिको पनि गोलो रड, होइन, अनि त्यसपछि यो माथिको लाइन, होइन, बटमको लाइन हो, यो तिनटै रड भनेको 12 एमएमको रड एट the rate 101, यो माथिको लाइन अनि सबै गोलोहरू भनेको 12 एमएमको रड 125 एमएम सेन्टर टु सेन्टरमा आउँछ। तर यो बटमको यो लाइन मात्र, बुझ्नुभयो? यो भनेको चाहिँ हाम्रो 12 एमएमको rod at the rate 125 mm center to center भनेको तपाईँहरूले यसरी डिजाइन गर्दा हुन्छ। बाँकीको तिनटै ठाउँमा 12 एमएमको रड 150 mm center to center, होइन, अनि तपाईँहरूले यो बटमको रड मात्र 12 एमएमको रड 150 mm center to center यसरी डिजाइन गर्न सक्नुहुन्छ। यो चाहिँ राफ्टको डिजाइन हो है। अब यसमा केही छैन। यसमा तपाईँहरूले सेम अरू फुटिङ डिजाइन गर्नु, यो फुटिङ डिजाइन गर्नु, जुन फुटिङ डिजाइन गर्नु, सब डिजाइन गर्ने प्रोसेस एउटै छ। मात्र के गर्नु पऱ्यो भने तपाईँहरूले सुरुमा कोलुम मोडल गर्नु, कोलुम मोडल गरेपछि यो स्ल्याब मोडल गर्नु, यो स्ल्याबको डेप्थ 18 इन्चीमा फर्स्ट ट्रायल गर्नु। 18 इन्चीमा पास भयो भने ठिकै छ, पास भएन भने साइज डेप्थ इन्क्रिज गर्ने भनेको पन्चिङ सेयर चेक गर्ने, पन्चिङ सेयरमा फेल भयो भने डेप्थ बढाउनुपर्छ। त्यसपछि सोइल प्रेसर चेक गर्ने, सोइल प्रेसर चेक गर्दाखेरि साइज चेक गर्ने, साइज ठिक छ कि छैन भनेर। अब साइज डेप्थ दुइटै ठिक भएपछि बल्ल रड क्यालकुलेट गर्न मिल्छ। रड क्यालकुलेट गर्नको लागि डिजाइन स्ट्रिपहरू काट्नु पऱ्यो। एक्सतिर स्ट्रिप लेयर ए, वाइतिर स्ट्रिप लेयर बी भनेर काट्यो हामीले। एक्सतिर स्ट्रिप लेयर ए काटेपछि उसले टप र बटममा एक्स डिरेक्सनलाई टप र बटममा भ्यालु दिन्छ, त्यस्तै उसले वाइ डिरेक्सनलाई पनि टप र बटममा भ्यालु दिन्छ। त्यो भ्यालुको आधारमा हामीले टपमा कति, बटममा कति भनेर क्यालकुलेट गर्नु पऱ्यो है। तपाईँहरूलाई हरेकचोटि स्ल्याब डिजाइन गर्ने बेलामा सेफले यस्तै भ्यालु दिन्छ। हेर्नु त, यो चाहिँ मेरो सेफले दिएको भ्यालु हो है। अब तपाईँहरूलाई हरेकचोटि डिजाइन गर्दाखेरि मैले यो ठाउँमा गएर स्ट्रिप लेयर बी हेरेँ भने, स्ट्रिप लेयर ए र बीसँगै हेऱ्यो भने दुइटैको लागि एकैचोटि भ्यालु दिन्छ। त्यो नगर्नु, पहिला स्ट्रिप लेयर ए हेर्नु अनि एउटा डिरेक्सनको भ्यालु हेर्नु टप र बटममा। त्यस्तै स्ट्रिप लेयर बी हेर्दाखेरि अर्को डिरेक्सनमा टप र बटमको भ्यालु हेर्नु, त्यो भ्यालुको आधारमा डिजाइन गर्नु। हामीलाई डिस्प्ले आउटपुट भनेको रिबार इन्टेन्सिटीको रूपमा हेर्न मिल्छ कि त रिबारको एरियाको रूपमा हेर्न मिल्छ कि त नम्बर अफ बार्सको रूपमा हेर्न मिल्छ। नम्बर अफ बार्सको रूपमा जस्तै अब तपाईँहरूलाई अहिले हेर्नु त, मैले 150 एमएम सेन्टर टु सेन्टरमा हेर्नु है, जस्तै मैले अहिलेको लागि 16 एमएमको रड युज गरेँ भने 150 एमएम सेन्टर टु सेन्टरमा प्रोभाइड गर्न पाइरहेको छु। अब मैले 16 एमएमको रड 150 एमएम सेन्टर टु सेन्टरमा प्रोभाइड गरेँ भने मेरो 1000 एमएमभित्रमा कति धेरै रड जान्छ क्यालकुलेट गर्नु त, धेरैवटा रड गइरहेछ नि। त्यो भनेको जस्तै तपाईँहरूलाई तिनवटा वे हुन्छ क्या। एउटा भनेको number of bars direct calculate गर्ने, अनि त्यो नम्बर अफ बार्स जस्तै यो 1000 एमएम स्ट्रिपको लागि नम्बर अफ बार्स क्यालकुलेट गरेर त्यही बार्स हरेक थाउजन्ड थाउजन्ड एमएममा त्यही बार्सहरू प्रोभाइड गर्ने। त्यो क्यालकुलेट गर्न कम्प्लिकेटेड छ अझै बढी, होइन? त्यो गर्नुभन्दा तपाईँहरूलाई जस्तै यो तिनवटा मध्ये सबैभन्दा सजिलो यही हुन्छ है, त्यही भएर यही युज गरेर क्यालकुलेट गर्नु। त्यो बाहेक तपाईँहरूसँग अर्को अप्सन छ हेर्नु त यहाँनिर, जस्तै मैले सो रिबार एरिया यही अप्सन यहाँ टिक गरेको छु, तर यहाँनिर हेर्नु त show rebar value, show rebar above specified value भनेर चाहिँ यहाँ नन लेखिरहेको छ, होइन? यसको सट्टा तपाईँहरूले टिपिकल युनिफर्म रिइन्फोर्सिङ चुज गर्नुभयो अरे है। डिफल्टमा यही हुन्छ है, यही गरेर गर्नु। लाइक तपाईँहरूले रिपोर्ट बनाउँदाखेरि यही ननै चुज गरेर अनि यहाँनिर rebar intensity per unit width नै गरेर गर्नु। तर तपाईँहरूले जस्तै यहाँ टिपिकल, जस्तै हाम्रो त typical uniform reinforcing specify uniform reinforcing हालिरहनु भएको छ भनेको डिफ्रेन्ट डिफ्रेन्ट स्पेसिङ छैन। त्यो भनेको कि त 150 एमएम, कि त 125 एमएम, कि त 100 एमएम, स्पेसिङ त एउटै छ। रिबारको स्पेसिङ भनेको टपमा ल 16 एमएमको rod at the rate 150 mm center to center। अहिले हेर्नु है, जस्तै मैले टप र बटम दुइटै डिरेक्सनमा स्ट्रिप लेयर एमा 12 एमएम राखेँ है, 12 एमएम राखेँ होइन। अब मेरो स्ट्रिप लेयर एमा मैले टपमा पनि 12, बटममा पनि 12 अनि सबै 150 एमएम हालेर हेर्नु त। अब यो पनि 150, यो पनि 150, पास हुँदैन है। हेर्नु है, यो पनि 150, टपमा पनि 150, बटममा पनि 150 स्ट्रिप लेयर एमा। अनि मैले अप्लाई गरेँ होइन। अप्लाई गरेँ भने यहाँ भ्यालु आइरहेको छ हेर्नु है। यो भ्यालु आएको भनेको मेरो स्ट्रिप लेयर एमा, जस्तै म तपाईँहरूलाई देखाउँछु होइन, यहाँनिर के लेखिरहेको छ, म्याक्सिमम् टप र म्याक्सिमम् बटम दिइरहेको छ है। त्यो भनेको टपमा यति पुगेन, bottom maximum top 95.38, maximum bottom 34.38 भनेको टपमा अलिकतिले पुगेन, बटममा पनि अलिकतिले पुगेन। हाम्रो के भइरहेको थियो, 12 एमएमको रड 125 एमएम सेन्टर टु सेन्टर आइरहेको थियो क्या। तपाईँहरूले एक सय, जस्तै मैले यहाँ पनि 125 राखेँ भने पास हुन्छ हेर्नु त। 12 एमएमको रड 125 एमएम सेन्टर टु सेन्टर राख्यो भने मेरो रिइन्फोर्समेन्ट रिक्वायर्ड छैन, टपमा पनि जिरो, बटममा पनि जिरो। भनेको तपाईँहरूले क्यालकुलेट गर्दाखेरि मैले यो नन चुज गरेँ भने उसले मलाई डाइरेक्ट एरिया दिन्छ। ननको सट्टा मैले typical uniform reinforcing specified below गरेँ। अब मानौँ मैले टप स्ट्रिप लेयर बी हेरेँ। अब है, स्ट्रिप लेयर बी हेर्दाखेरि ल मैले 12को रड 150 राखेँ भने यहाँनिर हेर्नु त, टपमा 150, बटममा पनि 150 राखिदिएँ है। यो गऱ्यो भने अनि अप्लाई गऱ्यो भने अब हेर्नु त, उसले मलाई फेरि भ्यालुहरू दियो किनकि मेरो पास भएन। उसले मलाई टप र बटममा यति यति पुगेन भनिरहेछ। अब मैले दुवै ठाउँमा 125 अनि यहाँ पनि 125 यसरी राख्यो भने अब पुग्छ। अनि उसले मलाई के भन्छ, अब पुग्यो भन्छ। यसरी पुगिरहेछ, सबै ठाउँमा रिक्वायर्ड जिरो छ भने तपाईँहरूले सबै ठाउँमा 12 एमएमको रड 125 एमएम सेन्टर टु सेन्टर राख्दा पुग्छ है। अघि हाम्रो कुन चाहिँ एउटा कुनै ठाउँमा 150 राख्दा नि पुगिरहेको थियो, अब त्यो कुन ठाउँ हो भनेर मैले बिर्सेँ है। तर अब त्यो कि त मैले क्यालकुलेसन एरर गरेँ होला। जे भए पनि हाम्रो के हुन्छ भने हाम्रो हरेक ठाउँमा 125 एमएम सेन्टर टु सेन्टरमा 12 एमएमको रड राख्यो भने पुगिरहेछ। त्यो भनेको तपाईँहरूले अब डिजाइन गर्दाखेरि यति मात्र डिजाइन गर्नुभयो भने हुन्छ, तर अब रिपोर्टमा राख्दाखेरि यो गर्न गाह्रो हुन्छ है। रिपोर्टमा अब तपाईँहरूले यो 12 एमएम राखेर फेरि यो फोटो लगेर राखेर लाइक रिपोर्टमा देखाउँदाखेरि यो डिफिकल्ट छ। जस्तो तर तपाईँहरूले आफै कति आयो रिबार भन्ने क्यालकुलेट गर्नु पऱ्यो भने तपाईँहरूलाई अब यो हात त्यो स्पेसिङ केही नगरिकन तपाईँहरूले सिम्पली के गर्नुहुन्छ, यहाँ स्ल्याब डिजाइन भन्ने अप्सन चुज गर्नु। यो स्ल्याब डिजाइन भन्ने अप्सन चुज गरेपछि उसले डिफल्टमा यहाँनिर show rebar intensity area per unit width देखाइरहेको हुन्छ। मैले typical uniform reinforcing specified below गरेँ। जस्तै मैले 16 एमएमको रड युज गरेँ भए 150 एमएममा आरामले पास हुन्छ। हेर्नु त, 16 एमएमको रड युज गरेँ भने 150 एमएममा पास हुन्छ। त्यो भनेको तपाईँहरूले 16 एमएमको रड युज गर्यो भने 150 एमएम राख्दा पनि फरक परेन, अलिकति पनि भ्यालु आउँदैन है। तपाईँहरूले 16 एमएमको रड युज गर्यो भने 150 एमएममा आरामले पास हुन्छ, तर तपाईँहरूले 12 एमएमको रड युज गर्यो भने 150 एमएममा पास हुँदैन है। त्यसपछि तपाईँहरूले के गर्नु पऱ्यो, स्पेसिङ घटाएर 125 राख्नु पऱ्यो। अनि त्यसपछि के हुन्छ, बल्ल पास हुन्छ। भनेको मैले 12 एमएमको रड 125 एमएम सेन्टर टु सेन्टरमा प्रोभाइड गर्दा पुग्छ। अब यहाँ चेक गर्ने तरिकाहरू धेरैवटा छ है। जस्तै अब तपाईँहरूले strip layer A, strip layer B भनेर बुझिहाल्नुभयो। त्यस्तै गरी यहाँनिर यो नन राख्नु कि त टिपिकल रिइन्फोर्सिङ स्पेसिफाइड बिलो राख्नु। तर तपाईँहरूले अब रिपोर्ट बनाउनुहुन्छ नि त, रिपोर्ट बनाउँदाखेरि तपाईँहरूलाई सबैभन्दा सजिलो भनेको यहाँनिर नन चुज गर्नु। डिफल्टमा यही हुन्छ र तपाईँहरूले केही गर्नु पर्दैन। यो स्ल्याब डिजाइन भन्ने अप्सन यसो सेलेक्ट गर्नु। यो सेलेक्ट भएपछि यहाँनिर डिजाइन भनेको स्ट्रिप बेस लङ्गिट्युडनल रिइन्फोर्सिङ हेरेर छौँ, इम्पोज मिनिमम रिइन्फोर्सिङ गर्नु, टप र बटममा भ्यालु हेर्नु, एरिया पर युनिट विथ नै हेर्नु, स्ट्रिप लेयर एमा हेर्नु पहिला, त्यसपछि स्ट्रिप लेयर बीमा हेर्नु। उसले मलाई भ्यालु एमएम स्क्वायर पर मिटरमा दिन्छ यो भ्यालु है। अब अहिले उसले मलाई जिरो दियो, फेरि हेरौँ है। उसले मलाई भ्यालु, अब मैले यहाँनिर गएर यो स्ल्याब डिजाइनको अप्सन सेलेक्ट गरेँ एकछिन ल। अब यो स्ल्याब डिजाइनको अप्सन सेलेक्ट गरिसकेपछि उसले मलाई के दियो हेर्नु त, यो नन राख्छु म, डिफल्टमा नन नै हुन्छ, तपाईँहरूले केही गर्नु पर्दैन। स्ट्रिप लेयर ए चुज गरेर अप्लाई गर्यो भने उसले मलाई स्ट्रिप लेयर ए को लागि भ्यालुहरू दिन्छ। यो भ्यालुहरू दिएपछि हेर्नु त, maximum top 849, maximum bottom 792, यो एमएम स्क्वायर पर मिटरमा छ। यदि एमएम स्क्वायर पर मिटरमा छ भने तपाईँहरूले, मैले अब यसलाई अघि झुकेर 729 लेखेँ होला, त्यसले गर्दाखेरि हामीलाई 125 एमएमको सट्टा 150 एमएममा पुगिरहेको थियो, तर अब 792 छ भने पुग्दैन, बुझ्नुभयो। जस्तै अब कहिलेकाहीँ अब त्यो झुकेर भ्यालु टिप्दाखेरि रङ टिप्यो अनि 150ले पुग्यो, तर तपाईँले यसरी क्यालकुलेट गर्दा र इट्याप्सले आफै, सेफले आफै क्यालकुलेट गर्दा डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु चाहिँ आउँदैन। जो भने तपाईँलाई के आयो भने 849 mm square per meter, 792 mm square per meter यस्तो छ। तपाईँहरूले 850 mm square per मिटरको लागि डिजाइन गऱ्यो भने के गर्नु पऱ्यो? पहिला त तपाईँहरूले कति साइजको रड युज गर्ने भनेर डिसाइड गर्नु पऱ्यो। 12को गर्दा नि हुन्छ, 16को गर्दा नि हुन्छ, 20को गर्दा नि हुन्छ है। तपाईँहरूलाई इकोनोमिकल बनाउनु छ, जसरी नै तपाईँको म्याक्सिमम स्पेसिङ 150 हो, 20को युज गऱ्यो भने 150, 12को युज गऱ्यो भने 150। 20को रड युज गरेर 200 200 एमएममा हाल्न पाउने भए भए त 20को युज गर्दा नि फरक पर्दैन थियो। थ्योरीमा पाइन्छ, जस्तो थ्योरीमा तपाईँहरूले ठुलो साइजको रड युज गर्यो भने डिस्टेन्स टाढा राख्न पाइन्छ, तर तपाईँहरूले एक्चुअलमा गर्दाखेरि 20को रड युज गरे पनि म्याक्सिमम स्पेसिङ 150 हो, 12को रड युज गरे पनि म्याक्सिमम स्पेसिङ 150 हो। अब तपाईँहरूले त्यो ठुलो साइजको रड युज गर्दाखेरि इकोनोमिकल हुँदैन, किनकि ठुलो साइजको रड पनि तपाईँहरूले म्याक्सिमम स्पेसिङ त्यसमा राख्न पाउनुहुन्न भन्दा तपाईँहरूले यदि 150 म्याक्सिमम हो भने 12 कि 16मा राख्नु। अहिले मैले सबै रडहरू 12को राखेँ। 12को रड युज गरेँ भने मैले के गर्नु पऱ्यो? मेरो क्रस सेक्सनल एरिया चाहिँ 113 एमएम स्क्वायर हुन्छ। मैले त्यो 113 mm square divided by 849.328 into 1000 त्यो गऱ्यो भने स्पेसिङ रिक्वायर्ड आउँछ। रिक्वायर्ड स्पेसिङ भन्दा प्रोभाइडेड स्पेसिङ कम हुनु पऱ्यो। रिक्वायर्ड स्पेसिङ भन्दा प्रोभाइडेड स्पेसिङ कम हुनको लागि हामीले के गर्यौँ? कि त 125मा, कि त 150मा, कि त 100मा, भनेको 100 एमएम स्पेसिङ राख्दा नि भयो। 125 एमएम भनेको 5 इन्ची, 6 इन्ची, 4 इन्ची, इन्चीमा राख्यो भने 4 इन्ची, 5 इन्ची, 6 इन्ची यस्तो हुन्छ क्या। त्यसले गर्दा 4 इन्ची भनेको 100 एमएम, 5 इन्ची भनेको 125 एमएम, 6 इन्ची भनेको 150 एमएम। अब हामीले के गर्यो भने कि त 4 इन्ची स्पेसिङ, कि त 5 इन्ची स्पेसिङ, कि त 6 इन्ची स्पेसिङ। अब 4 इन्चीभन्दा सानो स्पेसिङ पनि नराख्नु, 6 इन्चीभन्दा ठुलो स्पेसिङ पनि नराख्नु। अब रडको साइज 12, 16, 20मा फ्लक्चुएट गर्दा हुन्छ। त्यसरी हामीले यो फुटिङ डिजाइन गर्छौँ। तपाईँहरूमध्ये कसैले नबुझ्नुभयो अहिले भर्खर मैले भनेको कुरा? सबैजनाले बुझ्नुभयो होला है। अब हेर्नु त, अहिलेको लागि यो फुटिङ डिजाइन गर्न किन सजिलो भयो भन्दाखेरि यो फुटिङ यस्तो खालको बेलामा तपाईँहरूले ऱ्याफ्ट राख्नु पर्दैन क्या। जस्तै अब अहिलेको लागि मेरो यो फुटिङमा लोडहरू धेरै छैन, यो लोडहरू धेरै नभएको अनि इसेन्ट्रिक पनि छैन। अब इसेन्ट्रिक पनि नभएको केसमा त यो फुटिङ यत्तिकै पास भयो। म डिलिट गरिदिन्छु ल। अहिले इसेन्ट्रिक पनि छैन, त्यो भएर अहिलेको लागि यो फुटिङ यत्तिकै पास भयो है। तर जेनरली अब तपाईँहरूको यति सजिलोसँग पास हुँदैन। जस्तै मैले तपाईँलाई के भन्न खोजेँ भने अहिले यो फुटिङमा मेरो म्याक्सिमम लोड कति छ? 800 किलोन्युटन। 800 किलोन्युटनको लोड मैले यहाँनिर लगाइरहेको छु है। अब यो 800 किलोन्युटन लोड लगाएको ठाउँमा मैले 9 फिट बाई 9 फिटको फुटिङ राखेँ भने हेर्नु त, मैले यो फुटिङ अहिले 9 फिट बाई 9 फिटको राखेँ है। अब 9 फिट बाई 9 फिटको आइसोलेटेड फुटिङ, अब यो स्पेसिङ पनि ठुलो छ फुटिङ फुटिङको बिचमा। अब यहाँ र यहाँ 9 फिटको फुटिङ राख्दा जोडिँदैन। अनि मैले यो 9 फिटको आइसोलेटेड फुटिङ राखेँ भने अनि असाइन, अनि त्यसपछि सपोर्ट डाटा सोइल प्रपर्टी गरेर आइसोलेटेड फुटिङको सोइल प्रपर्टी असाइन गरेँ भने अब यसलाई रन गरेर तपाईँहरूले दुईवटा काम गर्नुपर्छ। फर्स्टमा पन्चिङ सेयर चेक गर्नुहुन्छ, पन्चिङ सेयर चेक गर्दाखेरि यो पास हुन्छ। त्यसपछि तपाईँहरूले बेयरिङ क्यापेसिटी अथवा सोइल प्रेसर चेक गर्नुहुन्छ। सोइल प्रेसर चेक गर्दाखेरि हेर्नु त यो भ्यालु सानो आयो भनेको आरामले पास हुन्छ। भनेको तपाईँको 800 बाई 800 लोड आयो भने तपाईँलाई जस्तै 800 किलोन्युटनको लोड आयो क्या, त्यो 800 किलोन्युटनको लोड आए पनि तपाईँहरूले यसरी आइसोलेटेड फुटिङ डिजाइन गर्न मिल्छ। त्यो भएपछि तपाईँहरूलाई जस्तै 800 भनेको त ठुलो लोड हो नि त, जस्तै तपाईँले 9 फिटको फुटिङ राखिरहनु भएको छ। अब हाम्रो यहाँनिर हेर्नु त मैले एकदम ठुलो ठुलो स्पेसिङ ल्याएको छु क्या, यो र यसको बिचमा 14 फिट, यो र यसको बिचमा 14 फिट, यो र यसको बिचमा 14 फिट, ठुलो ठुलो स्पेसिङ लिएपछि तपाईँहरूको फुटिङ जोडिँदै जोडिँदैन भने कम्बाइन पनि चाहिएन, आइसोलेटेडमै पास भयो भने लोड मात्र ठुलो आएर हुँदैन, तपाईँको ग्रिड कस्तो छ, जग्गा कस्तो छ त्यसमा डिपेन्ड गर्छ क्या। जस्तो तपाईँले हरेकचोटि फुटिङ बिल्डिङ जस्तै अब तपाईँहरूको एकदमै कमर्सियल बिल्डिङ डिजाइन गऱ्यो भने त्यसमा फुटिङ डिजाइन गऱ्यो भने त्यसमा चाहिँ I mean residential building design गर्दा चाहिँ त्यसमा जग्गा कस्तो छ अनि त्यसपछि जग्गा प्रपर्टी लाइन बाङ्गो छ कि छैन, यस्तो कुराहरूले तपाईँको फुटिङ कस्तो बन्छ भन्ने कुरा डिटर्माइन गर्छ। जस्तै अहिले इक्जाम्पलको लागि मैले यही केसमा मेरो यो जुन प्रपर्टी लाइन थियो यो प्रपर्टी लाइन अब इसेन्ट्रिक बनायो भने जस्तै हेर्नु त मेरो प्रपर्टी लाइनलाई मैले यसलाई सारिदिएँ भने हेर्नु त यो प्रपर्टी लाइनलाई मैले यसरी सारेर यतातिर इसेन्ट्रिक अनि यतातिर पनि इसेन्ट्रिक बनाउन थालेँ भने यसरी है। अब मैले यो दुइटै डिरेक्सनमा यसलाई इसेन्ट्रिक बनाइदिएँ भने कस्तो हुन्छ हेर्नु त, मैले यसलाई इसेन्ट्रिक बनाइसकेँ ल। अब इसेन्ट्रिक बनाएँ भनेपछि म तपाईँहरूलाई के गर्छु भन्दाखेरि एकछिन फेरि गर्छु ल। मैले यसलाई इसेन्ट्रिक बनाएँ भने मेरो यो कोलुम, जस्तै मेरो यो कोलुम इसेन्ट्रिक छ, मेरो यो कोलुम पनि इसेन्ट्रिक छ, मेरो यो कोलुम पनि इसेन्ट्रिक छ है। हो, यस्तो केसमा चाहिँ अब तपाईँहरूलाई राफ्ट आउन सक्छ क्या रियलमी। भनेको तपाईँको इसेन्ट्रिक फुटिङमा ठुलो लोड, जस्तै मैले यो मेरो इसेन्ट्रिक फुटिङमा 800 700को लोड आयो, तपाईँहरूको यस्तो सेन्टरमा भएको फुटिङमा 800को लोड आयो, 1000को लोड आयो भने पनि तपाईँहरूलाई ठुलो साइजको आइसोलेटेड फुटिङ बनायो भने पास हुन्छ। इभन 1000 किलोमिटरको लोड तपाईँको कतै साइडमा नजोटिकन, इसेन्ट्रिकमा नभइकन पास गर्न मिल्छ। तर अब अहिले हाम्रो यो इसेन्ट्रिक आइरहेछ नि, हो, यसरी इसेन्ट्रिक आयो भने यो केसमा चाहिँ अब तपाईँहरूले 800 भनेको ठुलो लोड हो क्या। जस्तै यो फुटिङमा मेरो 900को लोड आयो अरे, 900 किलो न्युटन, त्यो भनेको धेरै ठुलो लोड हो। तर यो फुटिङमा मेरो 900को लोड आयो भने त्यो भनेको ठुलो लोड होइन, किनकि यो फुटिङमा त मैले यसरी फुटिङ डिजाइन गर्न पाउँछु, तर यसमा पाउँदिनँ। जस्तै अब अहिलेको लागि जस्तै हेर्नु त, म डिफ्रेन्स हेर्नु है। जस्तै अब मैले अहिले यहाँनिर इसेन्ट्रिक ऱ्याफ्ट डिजाइन गर्नु पऱ्यो होइन, इसेन्ट्रिक गर्नु पऱ्यो भने ल सेम अघिको जस्तै गरौँ। यो साइडमा मेरो इसेन्ट्रिक छ, यो तलको साइडमा पनि मेरो इसेन्ट्रिक छ, तर यतापट्टि जानै पाउँदिनँ। त्यो भएपछि म के गर्छु, ड्र पोइन्ट्स गर्छु है। अब मेरो वाइ डिरेक्सनमा त म 2 फिट माथि जान पाउँछु कोलुमको सेन्टरदेखि, तर म एक्स डिरेक्सनमा चाहिँ 6 इन्ची मात्र लेफ्टतिर जान पाउँछु, किनकि मेरो कोलुमको सेन्टरदेखि 6 इन्ची यतापट्टि मेरो कोलुमको एज छ। यतापट्टि गर्दाखेरि मेरो एक्स डिरेक्सनमा म 6 इन्ची जान पाउँछु पोजिटिभ, why डिरेक्सनमा -2 फिट है। अब यो सेम अघिको जस्तै फुटिङ होइन त, तर अघिको फुटिङ तर यो चाहिँ इसेन्ट्रिक छ है। अब मैले यो पोइन्ट यहाँनिर बनाएँ। अब मेरो पोइन्ट बनाएपछि अब मैले के गरेँ, अघिको जस्तै 18 इन्चीको स्ल्याब बनाउँछु। अब 18 इन्चीमा यो कुनै हालतमा पास हुँदैन। जस्तै अब मैले यहाँनिर यसरी राफ्ट बनाएँ है। अब तपाईँहरूले यो राफ्टलाई चाहिँ अब म 18 इन्चीमा पास बनाउँछु। अब मैले त 18 इन्चीकै बनाएको है। अब मैले 18 इन्चीको बनाएर यसलाई सेलेक्ट गर्छु। यसलाई सेलेक्ट गरेर असाइन अनि support data soil property, soil property assign गर्दाखेरि हामीले राफ्टको सोइल प्रपर्टी 18,000को असाइन गऱ्यौँ। अब यो असाइन गरेर रन गर्नु है। अब रन गरेर पन्चिङ सेयर चेक गऱ्यो भने यो फेल हुन्छ होइन त। अब मैले यहाँनिर गएर यसको पन्चिङ सेयर चेक गरेँ भने यो पन्चिङ सेयरमा मैले के गरेँ भने यता र यता इसेन्ट्रिक बनाएछु झुक्केर है। मैले खासमा चाहिँ तल र माथि इसेन्ट्रिक बनाउनु खोजिरहेको थिएँ। यस्तो खालको इसेन्ट्रिक भयो भने के हुन्छ हेर्नु है। जस्तै एउटा कुरा तपाईँहरूलाई म फेरि डिफ्रेन्स बुझाउँछु। अब मैले झुक्केर यो बनाइहालेँ, त्यसले गर्दा हेर्नु है, मैले खासमा यस्तो बनाउन खोजेको थिइनँ, मैले तलपट्टि इसेन्ट्रिक बनाउन खोजेको थिएँ, तर मैले झुक्केर यता र यता इसेन्ट्रिक बनाएँ। यसरी इसेन्ट्रिक भयो भने पनि सजिलो हुन्छ क्या। हेर्नु त, डेप्थमा जम्मा 1.31, 1.07, 1.13, 1.13 value आइरहेछ। त्यो भनेको अहिले 18को सट्टा अब मैले सोइल प्रेसर चेक गर्छु ल। यहाँ गएर सोइल प्रेसर चेक गरेँ भने हेर्नु त, मेरो सोइल प्रेसरको भ्यालु 160 मात्र आइरहेछ। त्यो भनेको 159 आइरहेछ क्या म्याक्सिमम्। त्यो भनेको तपाईँले थोरै डेप्थ बढाए, जस्तै अब एक्चुअलमा चाहिँ सोइल प्रेसर चेन्ज गर्नलाई तपाईँले साइज बढाउनुपर्छ, तर मेरो पन्चिङ सेयर पनि फेल भइरहेछ भने मैले डेप्थ धेरै बढाएँ भने त पास हुन्छ नि त। त्यही भएर अब अहिलेको लागि मैले राफ्ट 18 इन्चीको जेनरली हुँदैन। तपाईँहरूले सपोज मानिलिउँ यो राफ्ट चाहिँ म 24 इन्चीको बनाउँछु भनेर सोच्नुभयो होइन। डिफाइनमा गएर स्ल्याब प्रपर्टिजमा जानु, यो राफ्ट 1 मैले के राखेको थिएँ यसलाई मैले के राखेँ भन्ने पहिला म चेक गर्छु ल। यसलाई मैले राफ्ट 1 नै राखेको छु है। अब मैले अघिदेखि ठुलो ठुलो डेप्थ नै लिइरहेको छु। जे पनि मैले डिफाइनमा गएँ है, डिफाइनमा गएर स्ल्याब प्रपर्टिजमा गएर यो राफ्ट 1 मैले राखिरहेको छु, यसलाई मोडिफाई गर्छु ल। यो राफ्ट 1लाई अब म अहिले कति बनाउँछु भने राफ्ट 28 इन्चीको राखिदिन्छु है। अब मैले पहिला कति इन्चीको राखेको थिएँ भन्ने कुरा पनि म्याटर गर्छ, तर म अहिले 28 इन्चीको राखिरहेको छु है। ल, मैले यो 28 इन्चीको राफ्ट बनाएँ अहिलेको लागि है। अब मैले 28 इन्चीको राफ्ट बनाएँ भने हेर्नु त, मैले यो राफ्टलाई 28 इन्चीको बनाएँ होइन। अब 28 इन्चीको बनाएर म रन गर्छु। रन गरेपछि फर्स्टमा यसको पन्चिङ सेयर चेक गर्छु होइन। यो पन्चिङ सेयर चेक गर्नु, अहिले यो फेल भइरहेछ भने 28 इन्चीमा यो पास हुँदैन रहेछ, यसलाई अझै इन्क्रिज गरौँ। अब के गर्नु, डिफाइनमा गएर स्ल्याब प्रपर्टिजमा गएर अब राफ्टको लागि राफ्ट 1 हो ल, राफ्टको लागि होइन 28 इन्ची अथवा 32 इन्ची भनेको नर्मल डेप्थ हो है। तपाईँहरूले अब राफ्टहरू 32 इन्ची 36 इन्चीको देखिहाल्नुहुन्छ, त्यो लोडिङ भ्यालुमा डिपेन्ड गर्छ। अहिले मैले यो राफ्टलाई 32 इन्चीको बनाएँ। अब 32 इन्चीको राफ्ट बनाएर यसलाई रन गर्छु अनि म पन्चिङ सेयर चेक गर्छु है। पन्चिङ सेयर चेक गर्दाखेरि हेर्नु त अब पास भइरहेछ। यदि यो पन्चिङ सेयरमा पास भइरहेछ भने अब यसको सोइल प्रपर्टी चेक गर्छु। सोइल प्रेसर चेक गर्दाखेरि हेर्नु त सोइल प्रेसरमा पनि यो पास भयो। भनेको जेनरली तपाईँहरूले आइसोलेटेड अथवा कम्बाइन बनाउँदाखेरि डेप्थ इन्क्रिज गरेर पास हुँदैन, तर राफ्टमा डेप्थ एकदम धेरै बढ्छ क्या। जस्तै 18 इन्चीको सट्टा तपाईँहरूले 32 इन्ची राख्नु भने त धेरै डेप्थ बढायो। अब धेरै डेप्थ बढायो भने त तपाईँले साइज नबढाइ पनि पास हुन्छ है। अब त्यो हेरेर हुन्छ क्या। अब तपाईँले आइसोलेटेड फुटिङ बनाउँदा 18 इन्चीको सट्टा 21 इन्ची डेप्थ राखेँ अरे, त्यति डेप्थमा तपाईँको एकदम म्यासिभ चेन्ज आउँदैन। तर तपाईँहरूले अब यो डिजाइन ऱ्याफ्ट डिजाइन गर्दा चाहिँ तपाईँहरूले डेप्थ चेन्ज गर्दाखेरि पनि सोइल प्रेसरमा अलिअलि चेन्ज आउँछ हेरेर तपाईँहरूले अब धेरै चेन्ज त आउँदैन, जस्तै 140 त भयो 160बाट 159बाट होइन, तर चेन्ज त आउँछ भने तपाईँले एकदम धेरै डेप्थ बढायो भने यो सोइल प्रेसरमा पनि पास हुन्छ। तर तपाईँहरूले हेर्नु त अहिले पन्चिङ सेयरमा पनि पास भयो। यो पनि सजिलो छ क्या। यो किन सजिलो छ भने इसेन्ट्रिक हरेक यो कोलुम एउटा डिरेक्सनमा मात्र इसेन्ट्रिक छ, यो कोलुम पनि एउटा डिरेक्सनमा मात्र इसेन्ट्रिक छ, पन्चिङ सेयरको भ्यालु एकदम ठुलो आएन, यो 32 इन्चीमै पास भयो होइन। तर तपाईँहरूले अब जस्तै मानिलियो मेरो यो यस्तो छैन क्या, यो ऱ्याफ्ट रियलमा मैले रियलमा बनाउन खोजेको जस्तो बनाउनु चाहिँ मैले रियलमा यो ऱ्याफ्ट कस्तो बनाउन खोजिरहेको छु भने यो डिरेक्सनमा इसेन्ट्रिक अनि अर्को चाहिँ यो डिरेक्सनमा इसेन्ट्रिक। अब यो डिरेक्सनमा इसेन्ट्रिक छ भने म वाइ डिरेक्सनमा 6 इन्ची मात्र जान पाएँ, ड्र पोइन्ट्स गर्छु ल। म के गरेँ भने वाइ डिरेक्सनमा चाहिँ 6 इन्ची मात्र जान्छु, -6। अब एक्स डिरेक्सनमा चाहिँ इसेन्ट्रिक छैन तर यसरी चाहिँ इसेन्ट्रिक छ हो। अब मैले यस्तो खालको ऱ्याफ्ट, अब यो ऱ्याफ्ट म पहिला 18 इन्ची नै भन्नुहोस् ल, मैले ऱ्याफ्ट 18 इन्ची चुज गरेर ल यो 18 इन्चीको ऱ्याफ्ट बनाएर यसरी है। अनि त्यसपछि 18 इन्चीको ऱ्याफ्ट बनाएर मैले योमा गएर असाइन अनि त्यसपछि सपोर्ट डाटा सोइल प्रपर्टी अनि ऱ्याफ्टको सोइल प्रपर्टी। यो केसमा चाहिँ यो फुटिङ दुवैतिर इसेन्ट्रिक छ क्या, एक्स डिरेक्सनतिर पनि इसेन्ट्रिक छ, वाइ डिरेक्सनतिर पनि इसेन्ट्रिक छ। हो यस्तो केसमा चाहिँ अब तपाईँलाई पास बनाउन धेरै गाह्रो हुन्छ। जस्तो मैले यसलाई रन गर्छु होइन, यसलाई रन गरिसकेपछि अब पन्चिङ सेयर हेऱ्यो भने यो एकदमै ठुलो आउँछ नि त, 2.42, 2.36 यस्तो आउँछ है। यो भनेको अब तपाईँहरूले सोइल प्रेसर हेऱ्यो भने सोइल प्रेसरको भ्यालु पनि धेरै ठुलो आउँछ, किनकि के छ भने मेरो यो एउटा फुटिङ दुईतिरै इसेन्ट्रिक छ, यता पनि इसेन्ट्रिक छ, यता पनि इसेन्ट्रिक छ। हो अब यस्तो दुईतिरै इसेन्ट्रिक भएको केसमा तपाईँहरूले यही फुटिङ डिजाइन गर्नु पऱ्यो भने अब तपाईँलाई डिफिकल्ट हुन्छ। के गर्नु पऱ्यो तपाईँहरूले यसलाई 32 इन्चीमा ट्राई गरौँ। अघि 32 इन्चीमा पास भएको थियो। मैले के गर्छु भने डिफाइनमा गएर ल स्ल्याब प्रपर्टी डिफाइन गर्छु। यो मैले अहिले ऱ्याफ्ट 18 इन्ची भनेर यो दुइटालाई म डिलिट गरिदिन्छु, यो नचाहिने प्रपर्टीहरू। अहिले मैले ऱ्याफ्ट 18 इन्ची भनेर डिफाइन गरेको थिएँ, यसलाई मोडिफाई गर्छु है। यसलाई मोडिफाई गरेपछि त्यो स्ल्याब आफै मोडिफाई हुन्छ। यसलाई मोडिफाई गरेर ल म ऱ्याफ्ट 32 इन्चीको बनाइदिन्छु। अघि मेरो 32 इन्चीमा पास भइरहेको थियो, अब पनि हुन्छ कि भनेर ट्राई गरौँ होइन। अब मैले 32 इन्चीको यो स्ल्याब बनाएँ भनेको यो स्ल्याबको प्रपर्टी अब ऱ्याफ्ट 32 इन्ची हो है। अब तपाईँहरूले यसलाई रन गर्नुहुन्छ, यसलाई रन गरिसकेपछि अब म पन्चिङ सेयर चेक गर्छु। हेर्नु त पास भएन। किन पास भएन भने अब अघि पो एउटा साइडमा इसेन्ट्रिक थियो अनि पास भयो 32 इन्चीमा, अब 32 इन्चीमा पास हुँदैन। अब तपाईँहरूलाई अघिको भन्दा यो पालि डेप्थ बढी चाहिन्छ क्या। सोइल प्रेसर चेक गऱ्यो भने सोइल प्रेसरमा पनि पास भएन, 170। हेर्नु त मेरो सोइल प्रेसरमा 165, यहाँनिर मेरो सोइल प्रेसर ठुलो आइरहेछ। किन भन्दाखेरि अब अरू ठाउँमा पास हुन्छ तर यो ठाउँमा मेरो यता पनि इसेन्ट्रिक छ, यता पनि इसेन्ट्रिक छ भनेको तपाईँहरूले यस्तो खालकोमा अघिको जति सानो साइजमा चाहिँ पास हुँदैन। अब तपाईँहरूले यसको साइज अझै कि त साइज इन्क्रिज गर्नु पर्यो कि त डेप्थ इन्क्रिज गर्नु पर्यो। ल मानौँ यसको डेप्थलाई मैले डिफाइन स्ल्याब प्रपर्टी अब 32 इन्चीको सट्टा म 36 इन्ची राखिदिन्छु है। अब यो अरू पनि वे हुन्छ ल, तपाईँहरूले साइज इन्क्रिज गर्ने त्यो हामी सिकाउँला होइन, बिस्तारै म तपाईँहरूलाई देखाउँछु। जस्तै अहिले मैले 36 इन्चीको ऱ्याफ्ट राखेँ, अब यो 36 इन्चीको बनाएँ भने अब रन गरेर तपाईँहरूले यो ट्रायलमा यसको पन्चिङ सेयर चेक गऱ्यो भने सायद यो पास हुन्छ होला। हेर्नु त मेरो पन्चिङ सेयरमा 36 इन्चेसमा बल्ल 3 फिटको डेप्थ बनाएपछि बल्ल यो ऱ्याफ्ट पास भइरहेछ। त्यस्तै गरी तपाईँहरूले यो ऱ्याफ्टलाई सोइल प्रेसर चेक गऱ्यो भने अहिले यो ऱ्याफ्टको सोइल प्रेसर भनेको अझै पास भएन। हेर्नु त यहाँनिर फेल भइरहेछ 157 भनेको तपाईँको अझै पनि यसमा तपाईँहरूले केही करेक्सन गर्नु पऱ्यो। जस्तै यसको कि साइज इन्क्रिज गर्नु पऱ्यो। जस्तै के हुन्छ भने तपाईँहरूले यसलाई अलिकति यता थोरै पनि यता सार्न पायो भने पास हुन्छ है। जस्तै जेनरली के हुन्छ भने तपाईँहरूको यस्तो दुवैतिर यता पनि इसेन्ट्रिक यता पनि इसेन्ट्रिक छ। अब सोच्नु चारैतिर इसेन्ट्रिक भयो भने डेप्थ एकदमै ठुलो चाहिन्छ है। बुझ्नु, मैले अब एउटा बिल्डिङ बनाएँ, त्यो बिल्डिङ बनाउँदा यता पनि इसेन्ट्रिक यता पनि च्याप्थ्यो उता पनि च्याप्थ्यो, अब चारैतिर इसेन्ट्रिक त बनाउन पाइँदैन किनकि तपाईँको कुनै साइडमा त रोड हुन्छ। रोड भएको साइडमा एटलिस्ट तपाईँहरूले जग्गा छोड्नै हुन्छ, राइट अफ वे चाहियो अनि झ्याल राख्नै पर्छ भने तपाईँको चारैतिर इसेन्ट्रिक भएको घर तपाईँहरूले बनाउनु हुँदैन जेनरली है। तर एटलिस्ट तपाईँको कुनै कुनै ठाउँमा तिनतिर इसेन्ट्रिक अथवा दुईतिर इसेन्ट्रिक हुन्छ। यस्तो दुईतिर इसेन्ट्रिक भएको बेलामा तपाईँहरूले यही पोइन्टलाई यता पनि इसेन्ट्रिक यता पनि इसेन्ट्रिक बनायो भने तपाईँहरूलाई अब यस्तो केसमा चाहिँ फुटिङ डिजाइन गर्दा ठुलो डेप्थ आउनु नर्मल हो। हो यस्तो केसमा अब यो फुटिङमा तपाईँहरूको लोड 600 आइरहेछ होइन, यो भनेको धेरै हो क्या। जस्तै अब तपाईँको अघिको फुटिङमा अघि मैले बनाउँदाखेरि यता सबैतिर जग्गा ठुलो थियो, सबैतिर जग्गा ठुलो राखेर जस्तै यो फुटिङमा 600 लाउनु र यो फुटिङमा 1000 लाउनुमा यो फुटिङमा 600 लाउनु भनेको बढी लोड हो क्या। जस्तै हामीलाई फुटिङको लागि चाहिँ यो फुटिङमा 1000 लाग्यो भने यहाँनिर आइसोलेटेड फुटिङ डिजाइन गरेर सकिन्छ। यो फुटिङमा 1000, यो फुटिङमा 800 अथवा 600 700 लाग्यो भने यो फुटिङ, किनकि यता पनि इसेन्ट्रिक छ, यता पनि इसेन्ट्रिक छ, हो यस्तो केसमा तपाईँहरूले डेप्थ एकदमै ठुलो रिक्वायर्ड हुन्छ। अहिले हामीले 36 इन्ची राख्दाखेरि पनि यो पास भइरहेको छैन। अब तपाईँहरूसँग दुईवटा अप्सन हुन्छ कि 36 इन्चीको सट्टा यसलाई 40 इन्ची बनाउने, कि त यसको साइज अलिकति इन्क्रिज गरेर ट्राई गर्ने। त्यो भनेको जस्तै अब मैले यो स्ल्याब बनाउँदाखेरि हेर्नु त, मैले यो स्ल्याब बनाउँदाखेरि यता यसलाई पनि एक फिट माथि सारिदिएँ भने जस्तै म ड्र गर्छु अनि ड्र पोइन्ट्स गर्छु है। अब म वाइ डिरेक्सनमा एक फिट माथि सारिदिन्छु, किनकि मसँग माथिपट्टि जग्गा खाली छ, मसँग तलपट्टि जग्गा छैन, तलपट्टि जग्गा छैन, तर मसँग माथिपट्टि जग्गा छ है। त्यसको यता पनि मलाई यतातिर जग्गा छ भने मैले के गर्छु भने यो उतापट्टि एक्स डिरेक्सनमा पनि एक फिटले सारिदिन्छु यसरी है। अब मसँग के भयो भने नयाँ दुईवटा पोइन्ट आयो। हो, यो नयाँ दुईवटा पोइन्टलाई लिएर म फेरि स्ल्याब बनाएर अलिकति ठुलो, यही 36 इन्चीको ऱ्याफ्ट अलिकति ठुलो बनाइदिन्छु यसरी है। अब यो ठुलो बनाएर ट्रायल गर्छु, यसलाई सेलेक्ट गरेर असाइन, अनि त्यसपछि स्ल्याब डाटा, अनि त्यसपछि हामी असाइन, अनि सपोर्ट डाटा, अनि सोइल प्रपर्टिज, अनि यो सोइल प्रपर्टीमा गएर हामी ऱ्याफ्टको प्रपर्टी असाइन गर्छौँ। यो असाइन गरेपछि रन गर्नु, रन गरेपछि फेरि तपाईँहरूले एकचोटि पन्चिङ सेयर चेक गर्दा हुन्छ। पन्चिङ सेयर चेक गर्दा पन्चिङ सेयरमा पास भइरहेछ। अब सोइल प्रपर्टी चेक गऱ्यो भने हेर्नु त, सोइल प्रेसर चेक गर्दाखेरि अब अझै पास भएन है। यो भनेको हाम्रो 161 आइरहेछ भनेको अब तपाईँहरू जस्तै यतातिर हाम्रो धेरै ठुलो भ्यालु आयो। अब तपाईँहरूले कि त डेप्थ इन्क्रिज गर्नु पऱ्यो अझै धेरै है। जस्तै अब म डिफाइनमा गएर अब जुन डिजाइन गरे पनि राइट हो है। जस्तै अब तपाईँहरूले यसलाई 40 इन्चीको डेप्थ बनाएर पास बनाउनु, अथवा तपाईँहरूले अब हामीसँग धेरै टाइम छैन ट्रायल गर्नलाई, यो हामी भोलिको क्लासमा गरौँला होइन। जस्तै अब तपाईँहरूले यो 40 इन्चीको डेप्थ राखेर पास गर्नु होइन, अब महँगो चाहिँ पर्छ है, अब महँगो भयो, त्यही भएर तपाईँहरूले कन्स्ट्रक्सन गर्दाखेरि अब यस्तो फुटिङहरू अभोइड गर्नु अथवा डिजाइन गर्दाखेरि। तर अब तपाईँहरूले गर्नै पऱ्यो भने अप्सन छैन, गर्नै पर्छ। अब त्यो गर्नै पऱ्यो भने तपाईँहरूले कि त डेप्थ इन्क्रिज गरेर यसलाई पास बनाउनु पऱ्यो है, एउटा अप्सन त्यही हो। कि त तपाईँहरूले साइजमा यताउता चलेर अब यसलाई कसरी पास गराउन सकिन्छ भनेर चेक गर्नु। अब अहिलेको लागि हाम्रो 156सम्म आइरहेछ यसको भ्यालु है। अब यसको भ्यालु 156 आइरहेछ। तपाईँहरूले के गर्नु पऱ्यो, अब यो ट्रायलमा म अझै ट्रायलहरू गर्दिनँ, तपाईँहरू गर्नु ल। के गर्नु पऱ्यो भने तपाईँहरूले अब तपाईँहरूसँग दुईवटा अप्सन हो अहिलेको लागि यसलाई पास बनाउने दुईवटा अप्सन छ। कि त तपाईँहरूले यसलाई अझै इन्क्रिज गर्ने, कि त तपाईँहरूले यसको डेप्थ अझै बढाउने, कि त कहिलेकाहीँ तपाईँहरूले काहीँ काहीँ देख्नुभयो होला स्ट्र्याप, जस्तै इभन हाम्रो ऱ्याफ्टमा पनि बिम राखेर डिजाइन गरेर हुन्छ। अब त्यो तपाईँहरूले अब ऱ्याफ्ट कन्स्ट्रक्सन भएको कहीँ देख्नु भएको छ भने ऱ्याफ्ट डिजाइन गर्दाखेरि ऱ्याफ्ट फुटिङमा पनि स्ट्र्याप बिम राखेर डिजाइन गरेर हुन्छ, बिच बिचमा बिम पास गरेर है, यो फुटिङको बिचबाट बिम पास गरेर हो। यो फुटिङको बिचमा बिम पास गऱ्यो भने पास हुन्छ अलिकति सानो साइजमा, त्यो पनि एउटा अप्सन हो है। अब तपाईँहरूसँग जेनरल त्यो अप्सनतिर अप्ट नगर्नु अहिलेको लागि। अहिलेको लागि तपाईँहरूले, किनकि अहिले हामीले फर्स्टचोटि गरेर छौँ, अहिले तपाईँहरूले यहाँ बिम बनाएर पास नगर्नु। अहिले के गर्नु भने यो ऱ्याफ्टलाई यसको डेप्थ र साइज म्यानिपुलेट गरेर यसको साइज कता कता राख्दाखेरि ठिक हुन्छ भनेर थाहा पाएर गर्नु है। जेनरली के हुन्छ भने यस्तो कर्नरमा भएको फुटिङमा धेरै लोड आउने गरी डिजाइन, अब तपाईँहरूले इभन आर्किटेक्चरल डिजाइन गर्दाखेरि पनि अब जस्तै यो फुटिङ डिजाइन गर्नुभयो भने कसरी यो फुटिङमा कम लोड ल्याउन मिल्छ, जस्तै अब तपाईँहरूको यो फुटिङको कम्पेरिजनमा, यो फुटिङको कम्पेरिजनमा यो फुटिङमा कम लोड त आउँछ, किनकि यो फुटिङमा यो स्ल्याबको मात्र लोड आउँछ। तर तपाईँहरूले अब यहाँनिर यो फुटिङ राखेर यो स्ल्याबलाई नै ठुलो बनाइदियो भने यो फुटिङमा धेरै लोड आउँछ भने कि त यो स्ल्याबको साइज घटाइदिनु, जस्तो तपाईँहरूलाई कस्ट बचाउनको लागि, इभन आर्किटेक्चरल डिजाइन गर्दा कस्ट बचाउनको लागि यो फुटिङ छ, यो फुटिङमा ठुलो लोड आएर प्रब्लम छैन भने यो फुटिङको यो स्ल्याब अलिकति ठुलो भएर केही प्रब्लम भएन। तर तपाईँहरूको यो फुटिङमा ठुलो लोड आयो भने प्रब्लम हुन्छ भने यो फुटिङमा ठुलो लोड कसरी आउँछ, यहाँनिर भऱ्याङ बनाइदियो भने ठुलो लोड आउँछ। अब तपाईँहरूले यही ठाउँमा स्टेयर केस बनाएर यही स्ल्याबलाई ठुलो राखिदियो भने यो ठाउँमा ठुलो लोड आउँछ। कि त तपाईँहरूले यही स्ल्याबलाई एकदमै ठुलो साइजको बनाइदियो भने यो फुटिङमा ठुलो लोड आउँछ। अब तपाईँहरूले त्यो कुराहरू अभोइड गर्नु, लाइक इभन आर्किटेक्चरल डिजाइन गर्दा गर्न सक्नुहुन्छ, नत्र भने अब तपाईँहरूलाई डिजाइन गर्नै पऱ्यो भने गर्न सकिन्छ, डेप्थ इन्क्रिज गरे गरे गरेर अब ठुलो डेप्थको फुटिङ बनाउनु पऱ्यो, कि त तपाईँहरूले साइज म्यानिपुलेट गर्नु पऱ्यो, यताउता कता सारेर अलिकति कम कम साइजमा यो पास हुन्छ भनेर, कि त हामीले बिम राखेर अब लास्ट अल्टरनेटिभमा तपाईँहरूले यहाँ बिम राखेर पास गराउँदा पनि हुन्छ। त्यो बिम भनेको तपाईँहरूले इभन लाइक डिजाइन गर्दाखेरि तपाईँहरूले यो ऱ्याफ्ट अलिकति ठुलो डेप्थको आयो भने ठुलो डेप्थको आएपछि तपाईँहरूले यो बिम डिजाइन गर्न सक्नुहुन्छ। यहाँसम्म तपाईँहरूले गर्न सक्नुहुन्छ। यो अब यसको लागि पनि रड डिजाइन गर्नु पऱ्यो है। रड डिजाइन भनेर पहिला तपाईँहरूले यसलाई साइज र डेप्थमा चेक गरेर पास बनाउनु। हामीसँग धेरै टाइम छैन है, त्यही भएर म लाइक तपाईँहरूलाई अब यो ट्रायलमा अझै गरिरहेको छैन।
त्यो पनि अब एकचोटिलाई म धेरै साइज राखेर जबरजस्ती पास बनाइदिन्छु होइन। अब यसलाई म मोडिफाई गर्छु, यसलाई मोडिफाई कि त म यसको साइज अझै इन्क्रिज गरिदिन्छु कि त म यसलाई अझै साइज इन्क्रिज गरिदिन्छु है। ल अब म यसलाई डिलिट गर्छु। ल म यसलाई धेरै ठुलो साइजको हालिदिन्छु अनि म पास बनाउँछु। अनि तपाईँहरू पनि त्यसो नगर्नु, तपाईँहरू लाइक अझै बेटर ट्राई गर्नु। ल म ड्र गरेर ड्र पोइन्ट्स गर्छु, ड्र पोइन्ट्स गरेर ल म यसलाई 3 फिटले यता सारिदिन्छु वाइ डिरेक्सनमा। म वाइ डिरेक्सनमा यसलाई 3 फिटले माथि सारिदिन्छु, यो डिरेक्सनमा 0 हालिदिन्छु है। अनि त्यसपछि अर्को डिरेक्सनमा यसलाई 0 हालेर उतापट्टि 3 एक्स डिरेक्सनतिर 3 फिटले सारिदिन्छु। अब म एउटा ठुलो स्ल्याब बनाउँछु यसरी। अनि म के गर्छु भने assign support data soil property raft assign गरिदिन्छु। अनि मैले यो कति गरेँ, मैले साँच्चीकै म 40 इन्ची त बनाएन है, एकचोटि ट्राई गरौँ ल। डिफाइनमा गएर तपाईँहरूले अब अहिले स्ल्याब प्रपर्टी डिफाइन गर्नु भएको छ, यसलाई मोडिफाई गर्नु। यो मैले म 42 इन्चेस हालिदिन्छु अहिलेको लागि। अब यो धेरै ठुलो भयो ल, तपाईँहरू यस्तो यति धेरै डेप्थ नयुज गर्नु। त्यो नि अब अहिलेको लागि ल हामीले 42 इन्चेस राखेर है। अब यसलाई म रन गर्छु। अब यो हामीले अहिले जबरजस्ती पास बनाउनु ट्राई गरेका छौँ है। अब यस्तो नगर्नु है तपाईँहरू, यो भनेको पन्चिङ सेयर यस्तो यस्तो आइरहेछ। तपाईँहरूले अब सोइल प्रेसर चेक गऱ्यो भने हाम्रो सोइल प्रेसर 163 यस्तो भयो। अब हामीले साइज इन्क्रिज गर्दै जाँदाखेरि यो साइजमा साइज इन्क्रिज गऱ्यौँ है, एउटा साइजमा साइज इन्क्रिज गर्दा हाम्रो सोइल प्रेसर अझै बढिरहेछ यो ठाउँमा भने तपाईँहरूले अब साइज इन्क्रिज गरेर भएन, डेप्थ हामीले इन्क्रिज गरेका छौँ, साइज अलिकति घटाएर ट्राई गर्नु यो पुरानो साइजमा, फर्स्टमा गरेको साइजमा है। अब बुझ्नुभयो तपाईँहरूले घटाउँदाखेरि बढाउँदाखेरि बढ्यो भने जस्तै के हुन्छ भने मेरो यो साइडमा इसेन्ट्रिक छ, यो साइडमा इसेन्ट्रिक छैन। अब तपाईँहरूको जस्तै यो इसेन्ट्रिक भएको लोड तपाईँहरूले स्ट्र्याप बिम राख्यो भने यो डिस्ट्रिब्युसन यतादेखि यता जाँदाखेरि घट्दै जान्छ, नत्र भने तपाईँको यो पोइन्ट र यो पोइन्टमा जस्तै अहिले पनि तपाईँहरूले चेक गर्यो भने हेर्नु त, मैले यसलाई सेलेक्ट गरेर असाइन गर्छु अनि त्यसपछि सपोर्ट डाटा सोइल प्रपर्टी यसमा म राफ्टको सोइल प्रपर्टी हालिदिन्छु। तपाईँहरू यो ट्रायल गर्नु ल, अब तपाईँहरूले ठुलो सानो जस्तो बनाए पनि ट्रायल गर्नु। अनि कुन चाहिँ ट्रायलमा अब पास गर्नुहुन्छ, जस्तै अब अहिले यसको यो सोइल प्रेसरमा यो पन्चिङ सेयरमा पास भइरहेछ, सोइल प्रेसर चेक गऱ्यो भने अब यो ठाउँमा अझै 150.42 आइरहेको रहेछ है। अब 150.42 आइरहेछ, यसलाई योभन्दा थोरै घटाउनु पऱ्यो है। अब यो थोरै घटाउने भनेको अब योभन्दा अझै अलिकति थोरै सानो लियो भने पास हुँदो रहेछ। अनि तपाईँहरूले अब के गर्नु भने यतापट्टि अब सानो लिएर पास भइरहेछ ठुलोको सट्टा, किन भन्दाखेरि बुझ्नुहुन्छ जस्तै मेरो यो पोइन्ट र यो पोइन्टको बिचमा सोइल प्रेसर डिफ्रेन्स छ, सोइल प्रेसर डिफ्रेन्सले गर्दा यो ओभरटर्न हुन खोज्छ क्या। तपाईँहरूले अब एकुरेटली ठुलो बनाउँदाखेरि पास हुन्छ कि सानो बनाउँदाखेरि पास हुन्छ भन्ने कुरा कसरी जतिखेर पनि सेम हुँदैन है। कहिलेकाहीँ ठुलो बनाउँदा पास हुन्छ, कहिलेकाहीँ सानो बनाउँदा पास हुन्छ। के हुन्छ भने यो पोइन्टमा एउटा लोड आइरहेछ, यो पोइन्टमा अर्को लोड आइरहेछ। सोइल प्रेसर चेक गऱ्यो भने यो जस्तै अहिले मैले बनाइसकेको थिएँ, मैले डिलिट गरेँ, म फेरि देखाउँछु है। जस्तै मैले यो स्ल्याबलाई यो पोइन्टदेखि ल यो पोइन्टभन्दा थोरै यता बनाइदिन्छु यसरी है। अब इसेन्ट्रिकै भएन, फेरि गरौँ ल। म ड्र गर्छु, ड्र पोइन्ट्स गर्छु। पोइन्ट ड्र गर्दाखेरि ल म मानौँ एक्सतिरको अफसेट -2 इन्ची हालिदिन्छु। अब योभन्दा 2 इन्ची यतापट्टि एउटा पोइन्ट निकाल्छु, यो पुरानो पोइन्टलाई म डिलिट गरिदिइरहेको छु ल। मैले 2 इन्चीले उता सारिदिरहेको है यो स्ल्याबलाई। अब मैले यसरी एउटा स्ल्याब बनाउँछु होइन। अहिलेको लागि म यो स्ल्याब बनाएर तपाईँहरूलाई एउटा कुरा एक्सप्लेन गर्छु ल। हामीसँग धेरै टाइम छैन, त्यही भएर म अलिक फास्ट फास्ट गरिरहेको छु, तर हामीले यो सब काम पहिल्यै गरिसकेको छौँ, त्यही भएर तपाईँले बुझ्नुहुन्छ। जस्तै मैले यो स्ल्याबलाई सेलेक्ट गरेँ, अब असाइन गर्छु। असाइन गरेपछि सपोर्ट डाटा अनि सोइल प्रपर्टी गर्छु अनि राफ्टको सोइल प्रपर्टी असाइन गरेर ओके गर्छु। यो गरिसकेपछि म यसलाई रन गर्छु अनि यसलाई रन गरेर पन्चिङ सेयर चेक गरेँ भने अब फेल भयो भने हामी डेप्थ बढाउनुपर्छ। अहिले मैले पन्चिङ सेयर चेक गर्दा यो पास हुन्छ। अनि मैले सोइल प्रेसर चेक गर्छु अनि soil pressure dead load plus live लोडलाई हेऱ्यो भने हेर्नु त सोइल प्रेसरको भ्यालु यहाँनिर कति आयो, 150.18 आइरहेको रहेछ है। अब यो भनेको अलमोस्ट पास भइसक्यो। अब यस्तै यस्तै गरी पास बनाउने हो। 150.18 आइरहेछ, तपाईँहरूलाई 150 चाहिरहेछ, त्यो 0.18 घटाउनु पऱ्यो। त्यसलाई कि त डेप्थ थोरै बढाउँदा हुन्छ है। अब मैले जति राखिरहेको छु त्योभन्दा एक इन्ची डेप्थ बढायो भने पास हुन्छ, कि त तपाईँहरूले यो साइज अलिकति घटाउनु पऱ्यो है। अब यो कसरी किन भइरहेछ भने जस्तो तपाईँहरूले हेर्नु है, मेरो यो ठाउँमा सोइल प्रेसरको भ्यालु 147 छ, यो ठाउँमा 131 छ है, यो ठाउँमा हेऱ्यो भने 120 छ, यो ठाउँमा हेऱ्यो भने 107 छ। हो, यो पोइन्टको सोइल प्रेसर र यो पोइन्टको सोइल प्रेसरको डिफ्रेन्सले गर्दाखेरि यो पुरै राफ्टमा यो राफ्ट टिल्ट हुन खोज्छ, बुझ्नु। जस्तै मैले आइसोलेटेड फुटिङ बनाएँ भने आइसोलेटेड फुटिङ एउटा डिरेक्सनमा टिल्ट हुन्छ। त्यो टिल्ट नहोस् भनेर मैले स्ट्र्याप बिम प्रोभाइड गरेको थिएँ। त्यस्तै गरी अब यहाँनिर पनि सोइल प्रेसरको डिफ्रेन्स छ। तपाईँहरूले अब यो सोइल प्रेसरको डिफ्रेन्स पनि मिलाउनु पऱ्यो एउटा। अर्को भनेको यसमा सेयर कति आएर छ, त्यो सेयर पनि चेक गर्नु पऱ्यो। हामीले अहिले डिजाइन गर्दाखेरि अब तपाईँहरूले 150.18 आइरहेछ। अहिलेको लागि थोरै डेप्थ बढायो भने पास हुन्छ, किनकि 0.18 मात्र घटाउँछ, त्यो घटाइहाल्नुहुन्छ है। अब तपाईँहरूले त्योसम्म मिलाइसकेपछि, जस्तै मेरो यो पोइन्ट र कहिलेकाहीँ बढाउँदा पास हुन्छ, कहिलेकाहीँ अब घटाउँदा पास हुन्छ, त्यो तपाईँहरूले चेक गर्नु, अलिअलि ट्रायल गर्नु, अनि कुन बेलामा कुन चाहिँ गर्दाखेरि पास हुन्छ भनेर थाहा पाइहाल्नुहुन्छ है। अब के गर्नु भने अहिलेको लागि हामीले थोरै घटाएर पास भयो, यसलाई अझै थोरै घटाउँदा पनि हुन्छ कि त थोरै घटाउँदाखेरि पास भयो भने घटाउँदा पनि हुन्छ, नत्र भने तपाईँहरूले के गर्नु, यो साइडबाट पनि यसलाई थोरै घटाइदिनु, अनि त्यसपछि चेक गर्नु होइन। त्यतिखेर पास भयो भने ठिकै छ, त्यतिखेर पास भएन भने डेप्थ 1 इन्चीले बढाएर ट्राई गर्नु। अब त्यो गरेर तपाईँहरूले यसलाई पास बनाइसकेपछि डिजाइन गर्ने भनेको अघिको जस्तै सेम हो। डिजाइन गर्नको लागि डिजाइन स्ट्रिप काट्नुपर्छ। डिजाइन स्ट्रिप काट्ने भनेको एडिटमा गएर एड डिजाइन स्ट्रिप गर्नु। एड डिजाइन स्ट्रिप गरिसकेपछि जस्तै मैले एक्स डिरेक्सनमा ए स्ट्रिप काट्छु यसरी अघिको जस्तै होइन, यो भयो। त्यस्तै गरी फेरि एडिटमा गएर एड डिजाइन स्ट्रिप गर्छु, अनि एड डिजाइन स्ट्रिप गरेर वाइ डिरेक्सनमा बी डिजाइन स्ट्रिपहरू काटिदिन्छु यसरी है। अब मसँग एक्स र वाइ दुइटै डिरेक्सनमा स्ट्रिप्सहरू छ। अब यसलाई रन गर्ने, अनि यसलाई रन गरेपछि डिजाइन गर्ने भनेको त सिम्पली अब सो स्ल्याब डिजाइन गरिदिने। यहाँ प्रेस गरेर सो स्ल्याब डिजाइन गरेपछि स्ट्रिप लेयर एमा डिजाइन भ्यालु यहाँ आउँछ। यो भ्यालु आएपछि एमएम स्क्वायर पर मिटरमा एक 1280 1280 भनेपछि तपाईँले टप र बटममा एउटै रड हाल्दा हुन्छ एक्स एउटा डिरेक्सनमा। यो 1280को लागि डिजाइन गर्नु पर्ने के गर्ने, 12को रड हाल्ने भए 113 इन्टु 1000 डिभाइडेड बाई 1280, त्यस्तै 16को रड हाल्ने भए 201 इन्टु 1000 डिभाइडेड बाई 1280 भनेको कतिको रड हाल्ने हो त्यो अनुसार स्पेसिङ क्यालकुलेट गर्नु पर्यो। त्यस्तै गरी तपाईँहरूले अर्को डिरेक्सनमा क्यालकुलेट गर्नलाई यो चेक गर्नु। अब म अर्को डिरेक्सन स्ट्रिप लेयर बी है, ल मानौँ मैले अहिले स्ट्रिप लेयर बीमा गर्दाखेरि 16को रड अनि 150 एमएम सेन्टर टु सेन्टरमा हाल्यो भने पुग्दैन कि पुग्छ? अब म चाहिँ अहिले यसरी हेरिरहेको छु, तपाईँहरूले त्यहाँ अघि गरे जस्तै गरी क्यालकुलेट गर्नु ल। अब 16 एमएमको रड 150 एमएम सेन्टर टु सेन्टरमा हाल्यो भने पुग्यो भने तपाईँहरूको अब यो डिरेक्सनमा 16 एमएमको rod at the rate 150 mm center to center आउँछ। भ्यालु हेर्ने भए तपाईँहरूले सिम्पली यो क्लिक गरेर अप्लाई गर्यो भने उसले मलाई स्ट्रिप लेयर बीमा 1280 दिँदो रहेछ। सबै डिरेक्सनमा 1280 छ, सबै डिरेक्सनमा 1280 छ भने 1280लाई 16 एमएमको rod at the rate 150 mm center to सेन्टरले पुगिरहेछ। त्यो कसरी क्यालकुलेट गर्नुहुन्छ भन्दाखेरि 1280 हाम्रो सेफले दिएको भ्यालु हो। 16को रड युज गर्ने भए क्रस सेक्सनल एरिया भनेको 201 डिभाइडेड बाई 201 भनेको मेरो 16को रडको cross sectional area divided by 1280 भनेको सेफबाट आएको भ्यालु इन्टु 1000, किनकि मैले एमएम स्क्वायर पर मिटरको मिटरलाई एमएममा कन्भर्ट गरेँ। 157 आइरहेछ। 157 आयो भने तपाईँहरूले गर्दाखेरि चाहिँ 150 एमएम सेन्टर, योभन्दा कम स्पेसिङ प्रोभाइड गर्नु पऱ्यो। त्यसले गर्दा हामीले रिक्वायर्ड स्पेसिङ 157 छ, हामीले चाहिँ 150 एमएम प्रोभाइड गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सबै डिरेक्सनमा अहिले यो ऱ्याफ्ट डिजाइन गऱ्यो भने सबै डिरेक्सनमा 16 एमएमको rod at the rate 150 mm center to center यस्तो आउँछ है। अब के भयो भने हामीले अब सबै खालको फुटिङहरू डिजाइन गऱ्यौँ है। अब तपाईँहरूले के गर्नु भन्दाखेरि हामीले जुन बिल्डिङ गरेका थियौँ त्यो बिल्डिङमा कम्बाइन्ड फुटिङ र आइसोलेटेड फुटिङ आउँछ। तपाईँहरूले के गर्नु भने कम्बाइन्ड र आइसोलेटेड फुटिङ डिजाइन गर्नु, अनि त्यसपछि मलाई डिजाइन गरेको फोटो पठाउनु, अनि म हेरिदिन्छु है। तपाईँहरूले अब सेफ भोलि चाहिँ म रिपोर्ट बनाउँछु, सेफको रिपोर्ट। अब अहिलेसम्म हामीले गरेको कुरा भनेको जस्ट सबै खालको फुटिङहरू डिजाइन गऱ्यौँ। यो सब फुटिङ डिजाइन गर्नुको एन्ड गोल भनेको एउटा ड्रइङ गर्नुपर्छ, एउटा रिपोर्ट बनाउनुपर्छ। भोलि हामी सेफको लागि रिपोर्ट बनाउँछौँ, आजको क्लासमा हामी भ्याएनौँ है। अनि त्यसपछि भोलि हामी रिपोर्ट बनाउँछौँ, अनि इट्याप्सको लागि पनि रिपोर्ट बनाउनु छ भने अब एक दुई दिन अब हामी रिपोर्ट बनाउँछौँ। तपाईँहरू क्लास नमिस गर्न ट्राई गर्नु। अब यो एक दुई दिनको क्लास भनेको अब तपाईँहरूले अहिलेसम्म चलाइसकेपछि केही एन्ड गोल निस्किनु पऱ्यो भने फर्स्टमा हामी रिपोर्ट बनाइहाल्छौँ, त्यसपछि हामी अरू कुराहरू गर्छौँ है। अहिलेको लागि तपाईँहरूलाई केही क्वेसन छ भने सोद्धा हुन्छ, नत्र भने तपाईँहरूले लिभ गर्दा पनि हुन्छ। तपाईँहरूलाई ढिलो छ भने।
हामीलाई एक्सेल सिटबाट सिकाउनुहुन्छ नि?
अब यस्तो हो, एक्सेल सिट म प्रोभाइड गर्छु, म क्लासमा एक्सेल सिट बनाउँदिनँ है। अब क्लासमै एक्सेल सिट बनायो भने टाइम बढी लाग्छ। मसँग एक्सेल सिटहरू छ, म तपाईँहरूलाई एक्सेल सिट दिन्छु, अनि तपाईँहरू एक्सेल सिट युज गर्नु ल।
हुन्छ।
एक्सेल सिट म क्लासमै चाहिँ बनाउँदिनँ। एक्सेल सिट मैले क्लासमै बनाएँ भने त फेरि पुरै आरसिसीको सब फुटिङ सुरुदेखि लास्टसम्म डिजाइन गर्नुपर्छ। मसँग अलरेडी भएको एक्सेल सिट म तपाईँलाई दिउँला। तपाईँहरू पनि आफै पनि एक्सेल सिट बनाउनु, किनकि अब एक्सेल सिट आफै बनायो भने डिजाइन गर्न सिकिन्छ। तपाईँहरूले मेरो एक्सेल सिट युज गऱ्यो भने तपाईँले सिक्नुहुन्न।
एक्सेल सिटमा चाहिँ कुन चाहिँ मेथड, I mean, यहाँ उसमा चाहिँ सफ्टवेयरले त फाइनाइट इलिमेन्टबाट गर्छ, एक्सेल सिटमा चाहिँ फेरि त्यही प्रोसेस हो कि अरू कुनै प्रोसेस युज हुन्छ?
एक्सेल सिट भनेर तपाईँले अब एउटा बुक पढ्नुहुन्छ, त्यो बुकमा जे गरेको छ त्यस्तै गरी गर्नुहुन्छ। अब फाइनाइट एलिमेन्ट मेथड्सले पनि डिजाइन चाहिँ गर्न सकिन्छ। यस्तो हो क्या, तपाईँले अब फाइनाइट एलिमेन्ट मेथडले डिजाइन गर्नु पर्दैन। तपाईँले सफ्टवेयर युज गरेर जस्तै फुटिङ डिजाइन गर्नुभयो भने फुटिङबाट लोड आयो, होइन? त्यो लोड आएपछि अब तपाईँलाई हरेक फुटिङ डिजाइनको लागि कुनै जुन पनि आरसिसी बुकले एउटा मेथड दिन्छ। तपाईँहरूले जस्तै आरसिसी पढ्दाखेरि जुन एउटा तपाईँले अब एउटा बुकबाट डिजाइन गरेको र अर्को बुकबाट डिजाइन गरेको एक्ज्याक्टली सेम चाहिँ नहोला, होइन? तर अब सिमिलर सिमिलर हुन्छ। अनि हामी कुनै एउटा बुक फलो गर्छौँ, अनि त्यो बुकमा जसरी गरेको छ त्यही बुकको प्रोसेस फलो गरेर डिजाइन गर्ने हो।
हामीलाई त्यो लिमिट स्टेटबाट त्यो one way shear, two way shear, three way, अनि त्यो बेन्डिङ मोमेन्ट क्राइटेरियाहरू निकालेर अनि रिइन्फोर्समेन्टहरू निकालेर त्यसरी गरेको थियौँ हामीले चाहिँ।
अब त्यही हो, त्यस्तै गरी गर्नु पर्यो है तपाईँहरूले। र त्यो वेले तपाईँलाई क्यालकुलेट गर्न आउँछ भने तपाईँहरूले अब अहिले एक्सेल सिट बनाउँदा ठ्याक्क त्यही वेले बनाउने, जसरी क्यालकुलेट गर्नुहुन्छ कपीमा सेम वेमा एक्सेल सिटमा फर्मुला हाल्ने, अनि त्यसपछि त्यसको लागि एक्सेल सिट डिजाइन गर्ने हो है। अब त हामीसँग एक्सेल सिटहरू छ, लाइक जस्तो खालको डिजाइन गर्नु पऱ्यो भने एक्सेल सिट हुन्छ। बुक वाइज अलिअलि फरक डिजाइन हुन्छ। तपाईँहरूले अब।